उपस्थित हुनुभएका समस्त अतिथिवर्ग साथै हाम्रा यस कार्यक्रममा सहभागिता जनाउन आउनुहुने समस्त दर्शकवृन्दहरूलाई हामी स्वागत जनाउँदछौँ। साथै हामीसँग सामाजिक सञ्जालद्वारा अनलाइन जति पनि दर्शकहरू जोडिनु भएको छ उहाँहरू सबैलाई राजनैतिक कम्पासको यो छैटौँ अङ्कमा उहाँहरूलाई स्वागत जनाउँदछु। विशेष आजको यस अङ्कमा हामीले कतिपय गम्भीर मुद्दा राखेका छौँ र यसको शीर्षक हामीले जातीय सुरक्षालाई दिएका छौँ अनि त्यसको कतिपय कारणहरू तपाईँहरू समक्ष हामीले सामाजिक सञ्जाल मार्फत राखिसकेका छौँ। तरै पनि कार्यक्रमको सुरुमा यस विषयमा दुई शब्द राख्न चाहन्छु। वर्तमान समयमा केवल दार्जिलिङ मात्र होइन, यो सर्वभारतीय स्तरमा कतिपय मुद्दाहरू चरम चर्चाको विषय भइरहेको छ। विशेष गरी सीएए र एनआरसी है, धेरैले यसका पक्षमा तर्कहरू राखिराख्नु भएको छ, धेरैले यसको विपक्षमा तर्क पनि राखिराख्नु भएको छ। हामी सर्वभारतीय स्तरमा जुन गोर्खा समुदाय छौँ, हामीले हाम्रो दृष्टिकोणमा यही दुई मुद्दाहरूले कस्तो प्रभाव राख्छ त्यस विषयमा खासै चर्चाको विषय अहिलेसम्म हामीले देखेका छैनौँ। समर्थन र विपक्ष त्यो अर्कै चिज हो। देशहित र देशको सन्दर्भमा यसले कतिको प्रभाव पार्छ र देशका जुन संसाधन छन् र देशका जुन मुद्दाहरू छन् त्यसमा बाहिरी जुन अनुप्रवेशकारीहरू छन् र साथसाथै जुन धार्मिक प्रताडना भएर आएका व्यक्तित्वहरू छन् उहाँहरूको एउटा मुद्दा छ। साथसाथै के हाम्रो जातिमा यी मुद्दाहरूले गर्दा अल्पसङ्ख्यक हुने कुनै खतरा त छैन भन्ने एउटा चर्चाको विषय छ र यसैलाई हामी मन्थन गर्नको निम्ति दार्जिलिङका प्रमुख राजनैतिक दलहरूलाई आज यहाँ यस कार्यक्रममा यस अङ्कमा हामीले निम्ताएका छौँ र हामी समक्ष सबै दलहरूबाट प्रतिनिधिहरू आइसक्नु भएको छ र हामी पालैसित हाम्रा आजका यस कार्यक्रमका अतिथिवर्गहरूलाई हामी मञ्चमा निम्ताउनेछौँ र उहाँहरू एकपल्ट आसन ग्रहण गरिसकेपछि क्रमैले समयलाई खेरो नफाल्दै हामी कार्यक्रमतर्फ अघि बढ्नेछौँ। अतिथिहरूलाई निम्ताउने क्रममा म सर्वप्रथम मञ्चमा आमन्त्रित गर्न चाहन्छु जीएनएलएफ पार्टीका तर्फबाट हाम्रा आजका विशेष अतिथि ब्रान्च स्पोक्स पर्सन हुनुहुन्छ दार्जिलिङ कमिटीबाट श्री प्रभास्कर ब्लोन्जी। म उहाँलाई मञ्चमा आमन्त्रित गर्न चाहँदैछु। जीएनएलएफ तर्फबाट आजको यस महत्त्वपूर्ण चर्चामा हामीसँग उपस्थित हुनुहुनेछ सेन्ट्रल स्पोक्स पर्सन श्री वाई लामाज्यू। म उहाँलाई पनि मञ्चमा आई आसन ग्रहण गर्न निवेदन गर्दछु। अतिथिहरूलाई बोलाउने यसै क्रममा म जनआन्दोलन पार्टीबाट हामीसँग उपस्थित हुनुहुन्छ bureau member Shri Amar Lama sir. म उहाँलाई पनि मञ्चमा आमन्त्रित गर्दछु र आसन ग्रहण गर्न निवेदन गर्दछु। अतिथिहरूको यसै क्रममा हामीसँग उपस्थित हुनुहुन्छ सीपीआरएम पार्टीको तर्फबाट श्री नोर्बु लामाज्यू, सेन्ट्रल कमिटी मेम्बर हुनुहुन्छ उहाँ। साथसाथै आरपी पखरिनज्यू पनि हामीसँग उपस्थित हुनुहुन्छ, म उहाँलाई पनि मञ्चमा आमन्त्रित गर्दछु। र गोजामुमो विनय फ्र्याक्सनबाट हामीसँग उपस्थित हुनुहुँदैछ सेक्रेटरी जेनरल श्री केशवराज पोखरेलज्यू। म उहाँलाई मञ्चमा आई आफ्नो आसन ग्रहण गर्न निवेदन गर्दछु। जस्तो कि दर्शकवृन्दहरूसँग हामीले अघि नै आजको यस कार्यक्रमको चर्चाको विषय त राख्यौँ। यस कार्यक्रमलाई, यस महत्त्वपूर्ण एपिसोडलाई हामीले दुई दिनमा भाग गरेका छौँ। पहिलो दिनमा हाम्रो दुईटा सेसन हुन्छ। पहिलो सेसन रहन्छ सीएए र एनआरसी सम्बन्धी। विशेष गरी यी दुई मुद्दाहरूलाई हामीले चर्चा गर्दा यसमा गोर्खा दृष्टिकोणलाई हामीले प्राथमिकता दिएका हुनेछौँ। हाम्रो दोस्रो सेसन, आजको दोस्रो सेसनमा हामी चर्चा गर्नेछौँ पर्मानेन्ट पोलिटिकल सोल्युसन, किनभने यो एउटा टर्म हामीले धेरै दिनदेखि सुनिरहेका छौँ। केवल यस 2019 को चुनावमा मात्र नभएर 2017 देखि नै हामीले यो टर्म सुन्दै आइरहेका हौँ र यस विषयमा के कस्तो पहल भयो र राज्य र केन्द्रसँग संलग्न रहेर जुन दलहरूले यहाँ नेतृत्व गरिरहनु भएको छ, जनप्रतिनिधित्व गरिरहनु भएको छ, उहाँहरूले के कस्तो भूमिका निभाउनु भइरहेको छ त्यो हामी जान्ने प्रयास गर्छौँ। र दोस्रो दिन हामी यो बुझ्ने प्रयास गर्छौँ कि जति पनि हामीसँग राजनैतिक नेतृत्वहरू यहाँ हुनुहुन्छ, के हामी सबै एक सामूहिक नेतृत्वमा आउन सक्छौँ होला या सामूहिक नेतृत्वमा आउन हामीलाई कुन या के कस्तो बाधाहरूले रोकिरहेको छ, त्यस विषयमा हामी चर्चा गर्नेछौँ र त्यसको कुनै एउटा मार्ग निकाल्ने प्रयास गर्नेछौँ। अब आजको यस सेसनको चर्चातर्फ आउँ। यस सेसनको चर्चा हामीले सीमित राखेका छौँ सिएए र एनआरसी सम्बन्धी। यस सन्दर्भमा श्री चेतन भगतजीको केही दिन अगाडि एउटा राम्रो व्याख्या थियो, म त्यसलाई राखेर नै कार्यक्रमलाई सुरु गर्न चाहन्छु। उहाँले सिएए र एनआरसीलाई बुझाउँदा फ्लाइटबाट जुन चाहिँ हाम्रो जम्प गर्छौँ नि, हो त्यो जम्प गर्ने सिचुएसनसँग बुझाउनु भएको थियो। जम्प गर्ने त सबैजना हुन्छन्, तर बाँच्ने चाहिँ त्यो मात्रै हुन्छ जसकोमा प्यारासुट हुन्छ है। अब यहाँ राजनैतिक रूपले कतिपय समुदायहरूकोमा प्यारासुट छ, जुन चिजले उहाँलाई सुरक्षित गर्छ वर्तमान समयको यी समस्याहरूबाट। तर के गोर्खा समुदायसँग यी समस्याबाट जोगिने त्यस्तो कुनै उपाय छ? कुनै ठोस आश्वासन होइन, कुनै जनसभाको भाषण होइन, कुनै ठोस लिखित आश्वासन छ? या कुन प्रावधान, कुन क्लजहरूले गर्दाखेरि हामी सुरक्षित छौँ या कसरी सुरक्षित छौँ भन्ने चिजमा हामी विशेष मन्थन गरेका हुन्छौँ आजको दिनमा। र कार्यक्रमलाई बेसी ढिलो नगर्दै यस प्रश्नको क्रमहरूलाई म सुरु गर्नुको निम्ति हामीसँग आज उपस्थित हुनुहुन्छ श्री सचिन चामलिङ राईज्यू। उहाँ वरिष्ठ पत्रकार साथै हिमालय दर्पणसँग संलग्न हुनुहुन्छ, साथसाथै उहाँ पेसाले शिक्षक पनि हुनुहुन्छ र यस महत्त्वपूर्ण एपिसोडमा हामीलाई उहाँको धेरै सहयोगको खाँचो थियो र उहाँलाई एज अ मोडरेटरको रूपमा हामीले यहाँ पाएका छौँ र उहाँलाई पनि स्वागत जनाउँदै म प्रश्न उत्तरको यो क्रमलाई अब उहाँलाई सञ्चालन गर्नको निम्ति निवेदन गर्दछु र प्रश्न सुरु गर्नु भन्दछु।
नमस्कार। शक्ति भाइलाई यहाँ प्रश्न राख्दिनँ, सबै कार्यक्रमलाई नै सञ्चालन गर्ने त हाम्रो कुरा भएको थिएन र हामी दुवैजना मिलेर यहाँ प्रश्न राख्नेछौँ र यहाँ प्रश्न राख्नका लागि पनि मलाई यहाँ अवसर दिनुभएकोमा धन्यवाद। र यो निकै गम्भीर, हस् धन्यवाद, गम्भीर अहिले स्थिति छ। देशभरि अहिले चर्चाको विषय रहेको छ सिए र एनआरसी र यो हाम्रो जातीय सुरक्षाको परिप्रेक्ष्यमा सिएए र एनआरसी माथि चर्चा हुनु जरुरी थियो र उहाँले यो चर्चा गर्नुभएकोमा म खुसी पनि छु र उहाँलाई त्यसै चर्चाको लागि सघाउ पुर्याउन मात्रै म आएको र विलम्ब नगरी म प्रत्येक दलबाट नै छोटो छोटो मन्तव्य लिनका लागि यो प्रश्न, प्रथम प्रश्न राख्न गइरहेको छु। तपाईँहरूको बुझाइमा जातीय सुरक्षा के हो अनि नागरिकता संशोधन कानुन सिएए माथि तपाईँले प्रतिनिधित्व गरिरहेको दलको अडान के छ अनि दलको यो कानुनको समर्थन वा विरोध किन? र सबभन्दा पहिला म यहाँबाट नै उत्तरको सिलसिला चाहन्छु।
आज यस सभामा उपस्थित यो प्यानल डिस्कसनमा उपस्थित सबैलाई नयाँ सालको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी यस सिए को विषयमा सर्वप्रथम त सोधिएको छ। मेरो विचारमा
मेरो पहिलो प्रश्न थियो, तपाईँहरूको बुझाइमा जातीय सुरक्षा के हो?
जातीय सुरक्षाको जुन कुरा उहाँले गर्नुभयो, एउटा देशमा जुन देशमा हामी बस्छौँ त्यो देशमा हाम्रो पोलिटिकल राइट्स, हाम्रो जुन प्रकारको सामाजिक सांस्कृतिक सुरक्षाको जुन कुरा छ, कुनै पनि देशको अथवा कुनै पनि जातिको स्पाइनल कर्ड मानिने नै राजनीति हो। अनि हाम्रो जुन जातीय सुरक्षाको कुरा छ, जातीय चिनारीको कुरा छ, सन् 1980 देखि नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यस विषयमा जातिमा राजनीतिक चेतना, जातिमा राजनीतिक सुरक्षा, जातिमा सांस्कृतिक सुरक्षाको भावना उद्बोध गर्नुमा जुन कार्य गर्नुभयो त्यो सर्वविदित नै छ। अनि कुन प्रकारले भारतीय गणतन्त्र राज्यमा यो जाति सुरक्षा हुन सक्छ भन्ने विषयमा सन् 1988 सालमा भारत सरकार, पश्चिम बङ्गाल सरकार अनि गोर्खा राष्ट्रिय मुक्ति माझ जुन सम्झौता भयो त्यसलाई हामी गोर्खा अकर्डको नामले जानिन्छौँ। दार्जिलिङ गोर्खा हिल काउन्सिलको अकर्ड भयो। त्यो अकर्डमा 1 नम्बर, 2 नम्बर, 3 नम्बरको म उल्लेख गर्न चाहन्छु। 1 नम्बरमा उहाँले भनेको थियो जुन प्रकारले यो जातिलाई एउटा विदेशीको लान्छना लागेको थियो, एउटा रेसिप्रोकलको नजरले हेर्ने गरिन्थ्यो, इन्डो नेपाल ट्रिटीको कारणले पो आएको हो कि, असुरक्षित महसुस गरिन्थ्यो त्यो समयमा कि यिनीहरू नेपालबाट आएको हुनसक्छ, यिनीहरू नेपाली हुनसक्छ, अन्य कुनै जग्गाबाट आएको हुनसक्छ भन्ने एउटा असुरक्षित महसुस गर्दाखेरि गोर्खा एकर्डको पहिलो नम्बरमा लेखिएको छ कि सबभन्दा पहिला भारतीय गोर्खाहरूको नागरिकतामाथि गभर्मेन्ट अफ इन्डियाले क्ल्यारिफिकेसन दिनुपर्छ। उनीहरूको यो हाम्रो सोच होइन, हामी विदेशी हो भन्ने सोच होइन, तर इन्डियन मेन्टालिटीमा जो हामीमाथि जुन विचारधारा थियो त्यसलाई भारत सरकारले क्लियर गर्नुपर्छ भनेर 1988को अकर्डको नम्बर 1मा यो कुरो लेखिएको थियो। नम्बर 2मा इन्डियन गोर्खा रेजिमेन्ट क्लियर गर्नुपर्छ। नम्बर 3मा 8 सेड्युलमा गोर्खा ल्याङ्ग्वेजलाई इन्क्लुड गर्नुपर्छ। यानि कि काहीँ न काहीँ कतै न कतैबाट भारतीय गोर्खाहरूको सुरक्षाको कुरा हामीले सन् 1988 सालको अकर्डमा हामीले गरिसकेका छौँ। अनि भारत सरकारले एक्स्ट्रा ग्याजेट नोटिफिकेसन 23rd 1988मा निकालेर भारतीय गोर्खाहरू भारतको फर्स्ट क्लास सिटिजन हो भनेर उहाँ इन्दिरा मिश्रको अध्यक्षतामा जुन ग्याजेट नोटिफिकेसन आउट गर्नुभयो, त्यसमा नो डाउट आज हामी भारतमा सुरक्षित छौँ। कारण यो हाम्रो जातीय सुरक्षामाथि यो पहिला नै 88मै हाम्रो क्लियर भइसकेको छ। अनि गोर्खा ल्याङ्ग्वेज अथवा नेपाली भाषा भनौँ, गोर्खा भाषा भनौँ, 8 सेड्युलमा हामीले मान्यता पाइसकेको छौँ। यो यस्तो थुप्रै कुराहरूले हामी सुरक्षित छौँ। हामी जातीय सुरक्षाको कुरोमा अझै अगाडि बढ्नको लागि हाम्रो मागहरू, हाम्रो जुन स्ट्रगल्सहरू हामीले अगाडि बढाइरहेकै छौँ।
दोस्रो प्रश्न थियो, नागरिकता संशोधन कानुन CAA कानुनमाथि तपाईँहरूले प्रतिनिधित्व गरिरहेको दलको अडान के छ? त्यसलाई तपाईँहरू समर्थन गर्नुहुन्छ या विरोध गर्नुहुन्छ? अनि समर्थन हो भने समर्थनको कारण अनि विरोध हुनु विरोधको कारण।
CAA को हाम्रो दलबाट हामी पूर्ण समर्थन गर्छौँ। कारण जुन प्रकारले धार्मिक उत्पीडन भएर यो तिनवटा देशबाट मान्छे आएको छ, हिजोकै न्युजमा मात्रै पनि ननका साहेब गुरुद्वारामा जुन प्रकार घेराउ भइरहेछ, यो हेर्दाखेरि त्यहाँ धार्मिक रूपमा टर्चर त्यो जुन भइरहेछ त्यो अमानवीय टर्चरलाई सहन नसकेर जतिजना यता आएका छन् उनीहरूलाई अब स्थायी रूपमा भारतको नागरिकता दिँदा चाहिँ हाम्रो यसमा कुनै विरोध छैन। किनभने यसले चाहिँ हाम्रो यो जस्तो यहाँ भन्छ, provided that any person belonging to Hindu, Sikh, Buddhist, Jain, Parsi or Christian community from Afghanistan, Bangladesh or Pakistan who entered India on or before 31st day of December 2014 जुन भनेको छ, यसमा चाहिँ अब त्यो जतिजना आएको छ उनीहरूप्रति सहानुभूति देखाउँदै हाम्रो चाहिँ यसमा समर्थन छ।
यही प्रश्न म अमर लामा सरलाई पनि सार्दैछु।
सर्वप्रथम म गोर्खा डेमोक्रेटिक फोरम जसले यो कार्यक्रम आयोजना आज गर्यो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हुन त हामी त अहिले अब यो शीतकालीन बिदामा थियौँ र पनि एसपी भाइको फोन लगातार आएकोले गर्दाखेरि म आज पनि बाहिरबाट आइपुगेँ यहाँ। अनि सबैजना यहाँ आज आउनुभएका प्यानलिस्टहरू, विभिन्न राजनैतिक दलका साथीहरू, है, यहाँ पाखरिन दाजु धेरै पुरानो हामीसित काम गर्नुभएको, अनि यहाँ आजको यस प्यानल डिस्कसन सुन्नु आउनुभएका, अनि घरमा बसेर विभिन्न च्यानलहरू सोसियल मिडिया हेरेर आज यो प्यानल डिस्कसन सुन्ने सबैजनालाई मेरो पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत रूपबाट नववर्षको शुभकामना। र यहाँ सचिन भाइसित, सायद भाइ नै हुनुपर्छ, आज भेट्ने एउटा मौका पनि पाएँ, खुसी लाग्यो। म सोसियल मिडियामा उहाँको बेला बेलामा चाखलाग्दो छ, उहाँले लेखेको कुरोहरू पढ्छु, भाषा राम्रो। अनि उहाँको प्रश्न त्यही जातीय सुरक्षाको कुरोमा अहिले यहाँ भाइ वाइ लामाले अलिकति धेरथोर भनौँ न तपाईहरूलाई बताइसक्नुभयो। र गोर्खाहरू चाहिँ भारतको यो स्वाधीनता सङ्ग्रामदेखि नै है हामी कसरी संलग्न थियौँ त्यो कुरो एउटा अकाट्य एउटा इतिहास बनेर बसेको छ, त्यसलाई मैले दोहोऱ्याइरहनु पर्दैन। तर जब भारत स्वतन्त्र हुँदाखेरि देशमा गोर्खाहरूकै सुरक्षाको निम्ति भनेर स्वर्गीय डम्बर बाबुको नेतृत्वमा एउटा अखिल भारतीय स्तरको एउटा राजनैतिक सङ्गठन गठन भएको आज पनि हामीसित विशेष गरेर गोर्खालीको त्यति बेलाको संविधान, त्यो समयको संविधान भन्छु म। अब संविधानमा पनि धेरैजनाले त्यसमा विवादहरू निकाल्ने कोसिस गर्छ बेला बेलामा, तर त्यो समयमा डम्बर बाबुले गोर्खाली खोल्नुको मूल औचित्य नै के थियो भने भारत त स्वतन्त्र हुँदैछ है, सबै भारतीयहरू खुसी छन्, स्वतन्त्र देशमा बस्नु पाउने भयो, तर गोर्खाहरूको चाहिँ के हुन्छ होला भनेर गोर्खाहरूको सुरक्षाको निम्ति नै अखिल भारतीय गोर्खा लिगको गठन भएको हो। र गोर्खा लिग त्यति बेला निकै शक्तिशाली थिए। आसाममा पनि एमएलए थियो, सिलगढीमा त अब जज माबट, हामी घरिघरि त्यो कुरो दोहोऱ्याउने गर्छौँ। दार्जिलिङमा त प्रायः सबै चुनावहरू गोर्खा लिगले नै जित्थे है। र त्यसरी हामीले आफ्नो एउटा अधिकारलाई एसर्ट गर्दै गयौँ इन्डिपेन्डेन्ट इन्डियामा। तर यो राजनैतिक सुरक्षा, राजनैतिक समस्या, राजनैतिक समाधान भन्ने कहिले पनि स्थायी रूपमा समाधान हुँदैन। यो कुरो म बारम्बार भन्छु। अहिले पनि साथीहरूले पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरो गर्छ, तर पोलिटिकल सोल्युसन कहिले पनि पर्मानेन्ट हुँदैन। यदि पर्मानेन्ट हुने भए भारतमा स्वतन्त्र हुँदाखेरि भारत विभाजन भयो र मुस्लिमहरूले अब धेरै मुस्लिमले करोडौँको सङ्ख्यामा त मुस्लिम्सहरू जिन्नाले आफ्नो एउटा धर्मका आधारमा बनाएको देश जानु रुचाएनन्, उनीहरू भारतमै बस्नु रुचाए। र आज उनीहरू स्वतन्त्र भएको, भारत स्वतन्त्र भएको यत्रो वर्ष अन्तरालमा फेरि उहाँहरूमाथि एउटा ठुलो सङ्कट आइपर्दैछ। त्यसको अर्थ के हो भने त्यतिखेर मौलाना आजाद जस्तो नेताको नेतृत्वमा मुस्लिम्सहरूले करोडौँको सङ्ख्यामा भारतमा बस्नु चाहेर पनि उहाँहरूको राजनैतिक सुरक्षा थियो र पनि, सुरक्षित थियो र पनि आजको व्यवस्थाले फेरि उनीहरूको एउटा सुरक्षामाथि ठुलो एउटा प्रश्न उठाउँदैछ भनेदेखि हामी गोर्खाहरू यति अल्पसङ्ख्यकमा बसेको है, भारतको एउटा नागरिक भएर त बारम्बार हामीलाई बेला बेलामा हाम्रो आफ्नो भनौँ न एउटा आइडेन्टिटी भन्छौँ, तर म व्यक्तिगत रूपमा त्यसलाई आइडेन्टिटी क्राइसिस मान्दिनँ। त्यो एउटा रेसिजमको एउटा कुरा निक्लिन्छ, त्यो सबैलाई नै हुन्छ। नर्थ इस्टमा राज्य पाएर पनि नर्थ इस्टकोहरूलाई पनि चिङ्की भन्छ, चाइनाको भन्छ है। र घरिघरि होइन म एउटा अरुणाचलबाट आएको, मेरो आफ्नै राज्य छ भन्नुपर्छ। त आज आएर हामीले त्यसरी आफ्नो अधिकार एसर्ट गर्दै सरकार समक्ष हामी भन्छौँ बेला बेलामा के हो हामीलाई किन सुरक्षा नदिने भन्दाखेरि भाषा, अब भाषाको कुरो आयो। एकपल्ट अब 1956 देखि भाषाको आन्दोलन सुरु भयो। त्यति बेला हाम्रो अग्रजहरूले, हाम्रो बुद्धिजीवीहरू, हाम्रो साहित्यकारहरू, हाम्रो राजनेताहरूले के सोचेको थियो भने नेपाली भाषा, अब भाषा बाँच्यो भने जाति बाँचिन्छ र भाषाले मान्यता पायो भने सायद हामीलाई सुरक्षा हुन्छ होला यो देशमा भनेको थियो। र 56 सालदेखि सुरु भएको अब भाषा मान्यताको एउटा सङ्घर्ष 92 सालमा 8औं अनुसूचीमा भाषाले मान्यता त पायो, तर भाषाले मान्यता पाएर पनि हामी सुरक्षित रहेनौँ यो देशमा। र मलाई अहिले एउटा कुरा याद आयो है, यहाँ वाइलामा भाइले भाषाको कुरा गर्दाखेरि त्यति बेला अब म फेरि इन्द्रबहादुर राईमै आउँछु। इन्द्रबहादुर राईले प्रान्त परिषद भाषा समितिमा बसेर भाषाको सङ्घर्ष गर्दा गर्दै उहाँले फेरि प्रान्त परिषदको एउटा संस्थापक अध्यक्ष भएर छुट्टै राज्यको लागि सङ्घर्ष गर्नु पर्यो। त्यति बेला इन्द्रबहादुर राई जस्ता एउटा व्यक्तित्वसित हामी पनि हिँड्थ्यौँ, कलेजमा थियौँ र उहाँले एउटा कुरा गर्नुभएको थियो, भाषा चाहिँ हाम्रो एउटा भाषा चाहिँ फुल जस्तो हो। अब यो फुललाई जोगाउनुको निम्ति, यसलाई बचाएर राख्नुको निम्ति, फुलाएर राख्नुको निम्ति हामीलाई एउटा गमलाको आवश्यक छ र राज्य चाहिँ हाम्रो निम्ति गमला हो भनेर उहाँले भन्नुभएको कुरो हिजो अस्ति जस्तो लाग्छ। र यसरी हामी सङ्घर्षरत छौँ। र 1988 सालमा अब 86 सालको आन्दोलनले गर्दाखेरि दार्जिलिङ गोर्खा हिल काउन्सिल हामीले पायौँ। त्यो एउटा जस्तो सुकै भए पनि स्वायत्तता भएको, क्षमता कम्ती मात्रै भए पनि क्षमता भएको एउटा निकाय हामीलाई भारत सरकारले दिएको थियो पश्चिम बङ्गाल सरकारको अनुमतिमा है। तर अभाग्यवश हामी अलिकति चुक्यौँ, त्यसलाई सुचारू रूपले हामीले चलाउनु सकेनौँ, त्यो अब एउटा भिन्दै विषय हो। त्यसपछि 2007 सालको आन्दोलन सुरु भयो फेरि, त्यसमा म पनि संलग्न भएँ। त्यसपछिको त्यो एउटा आन्दोलनको निष्कर्ष 2011 सालमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन। तर आज गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन पनि साथीहरूले धेरैले भन्छ यो एउटा असंवैधानिक हो, यसले हाम्रो माग पुरा गर्दैन, राजनैतिक आकाङ्क्षा पुरा गर्दैन। तर मेरो व्यक्तिगत भन्छु फेरि यसमा पनि है, बेसी त म आज यहाँ व्यक्तिगत नै विचार व्यक्त गर्छु, यद्यपि म जनआन्दोलन पार्टीलाई प्रतिनिधित्व गर्दै यहाँ आएको है। तर हामीलाई जे जस्तो व्यवस्था दिए पनि सरकारले दिएको चाहिँ हो है, तर हामीले त्यसलाई ठिकसितले के भन्नु अब सुचारू रूपले चलाउनु सकेनौँ, गभर्न गर्नु सकेनौँ। यसमा 2018 साल फेब्रुअरी 8 तारिकको दिन हामीले भूतपूर्व गृहमन्त्री पी चिदम्बरमसित भेट्दाखेरि दिल्लीमा उहाँले बडा मजाले भन्यो, तपाईँहरूलाई हामीले डिजिएससी पनि दिएकै हो है, ममता ब्यानर्जी जस्तो एउटा हठी नारीसित हामीले लडेर एउटा जिटिए दियौँ, तर तपाईँहरूले 5 वर्ष पनि राम्रो चलाउनु सक्नु भएन। एउटा राम्रोसितले त्यसलाई गभर्न गरेर प्रुभ गरेको भए तपाईँहरूको गोर्खाल्यान्ड भन्ने कुरो अहिले तपाईँहरूको जेनेरेसनले नपाए पनि नेक्स्ट जेनेरेसनले पाउँछ। यस्तो किसिमको हाम्रोबाट पनि त्रुटिहरू छ, रहँदा रहँदै पनि। तर अब एउटा अल्पसङ्ख्यकको नाताले हामी सुरक्षाको कुरा गर्छौँ। आज देश एउटा नाजुक स्थितिबाट गुज्रिँदैछ। 15 करोड 13 करोड जनसङ्ख्या भएको अल्पसङ्ख्यकलाई त भारतको अहिले सरकारको नीतिले कस्तो बिथोलिरहेको छ है। आज दिल्लीमा काखमा नानी च्यापेर हजारौँको सङ्ख्यामा मुस्लिम महिलाहरू कति रातदेखि दिल्लीको कठाङ्ग्रिने जाडोमा त्यसै त बसेको होइन होला है। अनि म त के भन्छु भने यो जातीय सुरक्षाको कुरो र यो जुन चाहिँ सिटिजनसिप अमेन्डमेन्ट एक्ट, अब त बुढो पनि भएछु, अलिक जिब्रो लटपटिन्छ। अस्ति पनि मैले एउटा प्यानल डिस्कसनमा 2-3 पल्ट कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट भनी पठाएछु र क्षमा माग्छु है, क्षमा चाहन्छु, त्यो एउटा स्लिप अफ टङ हुन्छ। फेरि साथीहरूले आजभोलि यो वाट्सएप युनिभर्सिटीकोहरूले लेखिदिइहाल्छ फेरि है। र अब यो सिटिजनसिप अमेन्डमेन्ट एक्टको कुरो चाहिँ मैले दुईचोटि तिनचोटि यसरी नै मिडियाको अगाडि भनेको छु। हामी साह्रै सङ्कुचित भएर पनि हेर्नु हुँदैन, कतिवटा राष्ट्रिय स्तरको मुद्दालाई अलिक एउटा ब्रड बेस्डमा एउटा भारतको नागरिक भएर पनि हेर्नुपर्छ। हामी किन हाम्रै मात्रै कुरा गर्छौँ, हाम्रै मात्रै यहाँ के अरे अधिकारको कुरा गर्छौँ। आज यत्रो सङ्ख्यामा भएको मुस्लिम दाजुभाइमाथि जुन एउटा सङ्कट आइराखेको छ नि, यसमा चाहिँ हामीले आफ्नो एउटा स्वार्थ, आफ्नो एउटा निजी समस्या रहँदा रहँदै पनि म भन्छु सर्वोपरि भारतमा आएको सङ्कटलाई म मेरो पनि सङ्कट सम्झनुपर्छ। किनभने मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ के हो भने यो जुन चाहिँ सिटिजनसिप अमेन्डमेन्ट एक्ट छ, यसले चाहिँ संविधानको एउटा बुनियादी ढाँचालाई ठुलो एउटा के भनौँ एउटा नोक्सान पुर्याउने, यसलाई ड्यामेज गर्ने एउटा उनीहरूको अहिलेको वर्तमान सरकारको एउटा चेष्टा हो। र यो चेष्टा सफल हुन्छ हुँदैन अहिले हुनु त यो कुरोमाथि, यो विषयमाथि हामी खुला रूपले बहस गर्नु पनि मलाई त्यति उचित लाग्दैन, किनभने अहिले यो सर्वोच्च अदालतमा विचाराधीन छ र जनवरीको 20-22 तारिकको दिन सायद प्रथमचोटि स्टेको लागि मुभ हुन्छ होला। तर आज यहाँ एनआरसी र यो सिटिजनसिप अमेन्डमेन्ट एक्ट विषय लिएर अहिले नेसनल लेभलमै डिबेट चल्दैछ है। र हामी एउटा सानो जग्गामा बस्नेले कति चाहिँ अध्ययन गरेको हुन्छौँ होला है। हामी अर्काको सुनाइमा लहै लहै लहैमै अब विरोध गर्छौँ, समर्थन गर्नेले आँखा चिम गरेर समर्थन गर्छ है। अब एकजना त भनौँ अब भाइ नै हो, मसित राम्रै छ। अब हामी त इस्कुस र फर्सी भइरहेछौँ अहिले। अब यहाँ देखेँ, अब हामी त आज त फेरि यहाँ पनि इस्कुस र फर्सी मात्रै रहेछौँ। र विचार यो कतिवटा विषयलाई अब हेर्नुहोस्, एउटा कुरा मैले अघि बाटोमा आउँदा हेरेँ, शशि थरूर है। शशि थरूर यद्यपि कङ्ग्रेस पार्टीलाई प्रतिनिधित्व गर्छ, उहाँले एउटा एकदम भाइटल कुरा गर्नुभयो यो एनआरसी र सिएए विषय लिएर। यो भर्खरकै कुरो हामीले पनि बिर्सेछौँ। जेनरल भिके सिंह जो अहिले नरेन्द्र मोदीको क्याबिनेटमा मिनिस्टर छ, उहाँ आर्मीको चिफ अफ आर्मी हुँदाखेरि उहाँको रिटायरमेन्ट विषय लिएर एउटा ठुलो बहस चलेको थियो राष्ट्रिय स्तरमै डेट अफ बर्थ लिएर। र भीके सिंहले सुप्रिम कोर्टमा एउटा डकुमेन्ट्स, अहिले मन्त्री हुनुहुन्छ होला सायद, एउटा डकुमेन्ट्स प्लेस गर्यो र त्यहाँ के लेखेको छ भने I don't have authentic birth certificate, किनभने मैले स्कुलमा मेरो एडमिसन लिँदाखेरि एउटा डेट अफ बर्थ लेखेको थिएँ जुन चाहिँ भुल रहेछ, वास्तवमा मेरो डेट अफ बर्थ चाहिँ एक वर्ष पछाडि थियो भनेर उसले रिटायरमेन्ट चाहिँ मेरो यो वर्ष नभएर अर्को वर्ष हुनुपर्छ भनेर सुप्रिम कोर्टसम्म यसको मुद्दा चलेको हो। र आज बीजेपीमै यस्तो पनि मन्त्री छ जसको बर्थ सर्टिफिकेट नै अथेन्टिक छैन र त्यस्तो मान्छे एउटा क्याबिनेटमा मिनिस्टर छ भने गरिबकोमा चाहिँ कागज के होला, कहिले कहाँ जन्मेको भन्ने। अब हाम्रो त झन् के छ भने धेरैलाई त जन्मेको तारिक पनि थाहा छैन। आमाहरूले भन्छ हामी त बस्तीमा जन्मेको, त्यो त पुसको जाँदो महिनामा जन्मेको अथवा फागुनको पूर्णेको दिन जन्मेको, अब खोज्नुपर्छ क्यालेन्डरमा। अब बर्थ सर्टिफिकेट त कुरा आएन यहाँ। अझ कतिजनाको त हिजो एउटा हाम्रो हस्यौली पनि भयो, बिहेमा साथीभाइ भेटेको, अब कोर्टमा यस्तो यस्तो किसिमको गवाईहरू आउँछ। एकजना लेडी गवाईको माथि डकमा बिचरा बसे अनि पढ्नु लगायो, त्यो गीतालाई छोएर कसम खुवायो, म जे भन्छु साँचो भन्छु। उसलाई म बेन्च क्लर्कले पढेर दोहोऱ्याउनु लायो। पछि उहाँलाई तपाईँको नाम के हो भन्दाखेरि ला मेरो नाम त के पो हो भनेर अत्तालियो बिचरा त्यो महिला नि। अनि तल बसेको उहाँको त्यो महिलाको आफन्तलाई सोध्यो मेरो नाम त के पो हो भने जज पनि छक्कै पऱ्यो। अनि लयरहरू पनि अत्तालियो, तपाईँ यसरी नकराउनुहोस्, कराउनु पाउनुहुन्न, तपाईँले के भयो नाम थाहा छैन, अब के गर्नु गाउँमा त मलाई कान्छी गाउँमा भन्छ भन्यो भने। यस्तो स्थिति छ हाम्रो बस्तीमा, नाम पनि थाहा छैन कतिजनालाई, कुन जग्गामा कति बजी जन्म्यो कति तारिक, यस्तो छ हाम्रो अवस्था। र अहिले अब गभर्मेन्टले भन्दैछ त्यो भारतको हो भनेर प्रमाण गर भनेर हामीलाई ओनस अफ त्यो प्रुफ चाहिँ हामीमाथि थोप्दैछ। र यसले गर्दाखेरि जुन चाहिँ सिटिजनसिप अमेन्डमेन्ट एक्ट हुन त भोलि सुप्रिम कोर्टले त्यसलाई मोहर लगाइदियो भने भारतीय जनता पार्टीको जित हुन्छ। तर आजको मात्रै नेसनल मिडिया पढ्नु हो भने नेसनल मिडियाको रिपोर्ट अनुसार हिजो राति गृहमन्त्रीको निवास स्थानमा आधा रातसम्म बीजेपीको एउटा इमर्जेन्सी मिटिङ बस्यो र त्यो इमर्जेन्सी मिटिङले के बताउँदैछ भने भारतीय जनता पार्टीलाई अहिले धेरै यसले नोक्सान गरेको छ। र केरलाले रिजोल्युसन अलरेडी एडप्ट गरिसक्यो, केरला स्टेटले। यद्यपि त्यहाँ एडप्ट गरेको रिजोल्युसनले सेन्ट्रल लेजिस्लेसनलाई एफेक्ट चाहिँ गर्दैन, तर यस्तो किसिमको 10-12वटा स्टेटले रिजोल्युसन एडप्ट गर्यो भने चाहिँ सायद सिटिजनसिप अमेन्डमेन्ट एक्टमाथि चाहिँ भारत सरकारले फेरि एउटा पुनर्विचार गर्नुपर्ने छ।
सरले बिचमै रहेर यसलाई गरिदिनु भयो, पार्टीको समर्थन र विरोध आएन।
अच्छा, यसमा मैले त अब यति भनिसकेपछि बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले त अब फेरि
ठिक छ सर,
सिटिजनसिप अमेन्डमेन्ट एक्टले चाहिँ कन्स्टिट्युसनको बेसिक स्ट्रक्चरलाई भायोलेट गरेको छ। त्यस कारणले गर्दा म एउटा सचेत नागरिक अथवा एउटा स्टुडेन्ट अफ ल, कानुनको एउटा छात्रको हिसाबले हो भने चाहिँ यसको म घोर विरोध गर्दछु।
म यही प्रश्न क्रमात्मक गर्छु, अगाडि सार्दैछु। तपाईँहरूको दलीय अड्यान के हो? सीसीए कानुनमाथि तपाईँहरूको समर्थन छ वा विरोध छ?
टाइम हामी त के हो एनलाइटन्ड हुन चाहन्छौँ, त्यहाँ पनि त्यस्तो कुरा आएन। जे होस्, केरलाको सरकारले गए मङ्गलबार पास गरे, विरोधमा गरे। माननीय कानुन मन्त्रीले पार्ट नम्बर 11 मा लेजिस्लेटिभ कानुनगत विधायगत कुराहरूमा सेन्टर र राज्यको चाहिँ के हुन्छ त्यहाँनिर लामो चर्चा छ। तर अब ओरिजिनल संविधान हेर्नु पर्यो, यो जतासुकै त पाइँदैन, पार्लियामेन्टबाट झिक्नु पर्यो। केरला सरकारले विरोध गरे, स्क्रैप गर भनेर भने।
माननीय
हेर्नुहोस् है, अब म पोइन्टमा आइहालेँ। स्क्रैप गर भनेर भने हाम्रा अनरेबल मिनिस्टर रविशङ्कर प्रसादले एक नम्बर ज्यू ज्यू ज्यू
प्रश्नको यस क्रमलाई म कार्यक्रमलाई म यहाँ एकछिनको लागि विराम गर्न चाहँदैछु, किनभने हामी अलरेडी समय यदि हेर्नुभयो भने हामी 1 बज्न लागेको छ र हामी एउटै प्रश्नमा छौँ। पहिलेसम्म केवल हामीले पार्टीगत अडान समर्थन कि विरोधमा हुनुहुन्छ त्यति मात्रै पनि जान्न सकेको छैनौँ।
ज्यू ज्यू, त्यसो हो भने यहाँ हामी अब गम्भीर आधार, म आइहाल्छु, अब म एक लाइनमा म आउँछु।
बाँकी चर्चाको लागि धेरै समय छ हामीसँग। यसर्थ म एउटा मात्रै रिक्वेस्ट गर्छु, एकै लाइनमा पार्टीको समर्थन कि विरोध र हजुर
समर्थन र विरोध यो कुरा सजिलो छैन।
हजुर
समर्थन कतिजनाले गर्नुभयो, उहाँहरूको अडान, जापले विरोध गरे।
तपाईँहरूको भन्नुहोस्,
अच्छा, इन्सानियतको कुरा, महात्मा गान्धीको इन्सानियत, लौह पुरुष वल्लभ भाइ पटेलको इन्सानियत, त्यो कुरा राम्रो छ। हामी त्यो चिजलाई नराम्रो भन्दैनौँ। तीनवटा अफगानिस्तान, बङ्गलादेश र पाकिस्तानबाट उत्पीडित भएर आएका यी 5-6वटा धर्मावलम्बी मानिस, त्यसमा हामी छैनौँ।
पार्टीगत रूपले तपाईँहरू सीएलाई समर्थन कि विरोध गर्नुहुन्छ?
तर यहाँ हेर्नुहोस् एउटा कुरा, र न मैले डाक्टर
समर्थन कि विरोध?
कश्यपसी त्यति सजिलो छैन यो भन्नु। कश्यप र डाक्टर एपी जैनको कुरा मैले उठा, हेर्नुहोस्,
ठिकै छ। प्रश्नको यस क्रमलाई म अघि बढाउन चाहँदछु र प्रश्नको यस क्रमलाई
हामी यसमा समर्थन हाम्रो यो कारणले अहिले हामी समर्थन पनि गरिहाल्दैनौँ, किनभने रिट पेटिसन छ। प्यानल डिस्कसनमा माफ माग्छु म, यति छिटो एकीबी हुन सक्दैन, विचारहरू गम्भीरतामा कर्भ हुन्छ।
हवस्, अनि एक्चुअली यही चिज नै चाहिएको हामीलाई।
तपाईँहरूलाई पनि म एनलाइटन गर्न हम्बली म चाहन्छु, मलाई पनि एनलाइटन गर्नुहोस्। यो प्रिएम्बल प्रस्तावना म आज अलिकति माफ गर्नुहोस्, प्रिएम्बलमा यो सभरन डेमोक्रेटिक सोसलिस्ट सेकुलर जो छ यो बदली हुँदैन। त्यसकारण सिएएमा यो धर्मको आधारमा सिटिजनसिप इन्टरनेसनल ल पनि छ, त्यता जाइँदैन, त्यो झन् त्यहाँ धर्मको आधार हुनु सक्दैन। टाइम संविधान लागू भएको या कति वर्ष त्यो 50, 26 जनवरी 55, र हामी यसमा चाहिँ हाम्रो रिजर्भेसन छ, रिजर्भेसन छ।
हजुर, म यहाँ अतिथिलाई आज अब यहाँनिर म विराम गराउन चाहन्छु। हो भने तपाईँको बातको सारलाई यदि राख्नु हो र तपाईँहरूको अडान बुझ्नु हो भने तपाईँहरू वर्तमान समयमा अब्जर्भ गर्नुहुँदैछ र यस सिए बिलको समर्थन पनि होइन, विरोध पनि होइन, अब्जर्भेसनमा छ, अहिले न्युट्रलै हुनुहुन्छ र कुनै पनि पक्षमा तपाईँहरूले
यो हो अब्जर्भेसन, तर इन्सानियतको कुरालाई हामी मान्छौँ, त्यसलाई चाहिँ मान्छौँ।
हजुर हामीले मान्यौँ तपाईँको कुरा। हजुर, अब समस्त प्यानलिस्टहरूलाई एउटा निवेदन गर्न चाहन्छु, किनभने हामी यहाँ जति पनि उपस्थित छौँ सबैले आफ्नो बहुमूल्य समय खर्च गरेर आएपछि हाम्रो यो चर्चाको एउटा ठोस निचोड आउनुपर्छ र जुन पनि कुराहरू छन् यति आश्वासन हामी दिलाउन चाहन्छौँ कि हामीले प्रश्न धेरैवटा चिजको राखेका छौँ।
ज्यू
यसर्थ तपाईँले कुनै चिज भन्न चाहनुहुँदैछ भने प्रतीक्षा गर्नुहोस्, सायद त्यो चिज हाम्रो प्रश्नमै होला, त्यसले गर्दाखेरि त्यो चिज तपाईँले एडभान्समा भनिरहनु आवश्यकता छैन, किन त्यो चर्चाको टाइम आउँछ।
ज्यू ज्यू
त्यसले गर्दा टु the specific जुन प्रश्न सोधिएको छ त्यसलाई छोटकरीमा उत्तर राख्नुभयो भने समस्त हाम्रा दर्शकवृन्द साथै हाम्रा जो अतिथि प्यानलिस्टमा हुनुहुन्छ सबैको लागि यो लाभदायक हुने थियो भन्ने हाम्रो निवेदन छ।
ज्यू।
र प्रश्नको यही क्रम म गोजा मोमो विनय खेमाका हामीसँग अतिथि हुनुहुन्छ, उहाँहरू सिए को पक्षमा अथवा विपक्षमा हुनुहुन्छ, त्यसको ठोस कारण पनि हामी जान्न चाहन्छौँ।
सर्वप्रथम त गोर्खा डेमोक्रेटिक फ्रन्टले जुन चाहिँ तपाईँहरूले आज यो विगत केही महिना अघिदेखि यो एउटा मुहिम चलाइराख्नु भएको छ जातिको निम्ति, त्यसको निम्ति तपाईँहरू सबैलाई पार्टीको पक्षबाट धन्यवाद अनि बधाई टक्राउन चाहन्छु। साथसाथै आज यस आजका प्यानलिस्ट अति बुजुर्ग व्यक्तित्वगण वरिष्ठ अधिवक्ता, सिनियर, जहाँबाट हामीले पनि सायद राजनीतिको गोरेटोहरूमा हिँड्नु सिक्यौँ, अनि सम्पूर्ण साथीहरू जतिजना पनि हुनुहुन्छ सबै सबैलाई मेरो अभिवादन टक्राउँदै विशेष सायद मलाई लाग्छ मैले तिनटै कुराको उत्तर दिनुपर्छ, जातीय सुरक्षा, सिए अनि या समर्थन अनि जातीय सुरक्षा।
पक्ष अथवा विपक्ष अनि त्यसको कारणहरू।
सर्वप्रथम त तपाईँहरूले गोर्खा जाति र जातीय सुरक्षाको जुन मुद्दा छ, जुन कुरा तपाईँहरूले उठाउनुभयो, यति साह्रो राम्रो कुरा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु अनि मेरो व्यक्तिगत अनि पार्टीगत पक्ष तपाईँहरूलाई राख्न चाहन्छु। हाम्रो पार्टीगत यो नयाँ जुन चाहिँ आयाम थपियो, यसको मेन लक्ष्य नै जातीय सुरक्षाको निम्ति थियो। अनि जातीय सुरक्षा हामीले चाहिँ यही जातीय सुरक्षाको विषयको दृष्टिकोण नमिल्दाखेरि हामी छुट्टिएर अलग भएका हौँ। र एउटा कुरा हामीले विगतमा पनि भनेको छौँ र अहिले पनि भन्न चाहन्छौँ, हेर्नुहोस्, गोर्खा जाति आज जुन ठाउँमा हामी पुगेका छौँ, हामीले जाति र पार्टीको बिचको भिन्नता नछुटाउनले गर्दा, जाति र पार्टीको बिचको डिफ्रेन्सिएसन गर्नु नसक्दाखेरि आज हामी यो हालत यहाँ भएको सबैको। म तपाईँहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, एक दुईवटा उदाहरण दिएर हाम्रो भनाइ के हो भने जातिको मुद्दा जहिले पनि पार्टीको राजनीतिक कार्यक्रमदेखि माथि भएको हुनुपर्छ, भोटको बजारदेखि माथि उठेको हुनुपर्छ, तब मात्र हामी जाति सुरक्षित राख्न सक्छौँ अनि जातीयतामाथि कुनै टुङ्गोमा पुग्न सक्छौँ। एक दुईवटा उदाहरण दिन चाहन्छु। अघि यहाँ कुरा हुँदै थियो, मलाई पनि लागेको कुरा, जाति बाँच्नको निम्ति सबभन्दा ठुलो आधार भाषा र त्यो जातिको संस्कृति हो। भाषा र संस्कृति बाँचे मात्र जाति बाँच्छ, यो यथार्थ हो अनि यो कटु सत्य हो। र त्यही भाषाको कुरा आउँदा अघि अमर सरले भन्नुहुँदै थियो, 1956 सालदेखि जब भाषाको आन्दोलन सुरु भयो र आएर 1992 सालमा जब 20 अगस्तको दिन भारतको संविधानले 8औं अनुसूचीमा नेपाली भाषालाई अन्तर्भुक्त गर्यो, त्यस आन्दोलनमा पनि हामीले त्यस ताकका राजनीतिक दलहरूले जातिको मुद्दालाई पार्टीको मुद्दा बनाएर मुछ्दाखेरि गोर्खा भाषा र नेपाली भाषाको ठुलो आन्दोलन भयो, दुई दुईवटा हत्या भयो पहाडमा। यो छ नि त विडम्बना। जब जब जातिको कुरा आउँछ हामी राजनीतिक पार्टीको मुद्दा बनाएर त्यसलाई बिचमा होमिदिन्छौँ अनि बाधा हाम्रै मान्छेले गर्ने गर्छ। यो कुरादेखि हामी अलग्गै राख्नुपर्छ। जबसम्म दार्जिलिङ पहाडको राजनीतिक पार्टीहरू, समाजका दार्जिलिङ पहाडको विभिन्न सामाजिक संस्थानहरू अनि शैक्षिक बौद्धिक समाजले, विद्यार्थीले, युवाले जबसम्म जातिको मुद्दा र पार्टीको मुद्दामा भेद गर्दैनौँ तबसम्म हाम्रो जातिको सुरक्षा हुँदैन। हाम्रो पार्टीको अडान हो यो। त्यसरी आएर जब गोर्खाल्यान्डको कुरा हामी गर्छौँ त्यति बेला पनि जातिकै मुद्दा भन्छौँ, जहाँ राष्ट्रिय चिनारीको कुरा गर्छौँ, त्यति बेला पनि 18वटा पार्टीको 18वटा मुद्दा हुन्छ जातीय चिनारीको निम्ति। हामीले भनेको छौँ हाम्रो अडान स्पष्ट छ, अलग राज्य प्रत्येक गोर्खाको ढुकढुकी हो, प्रत्येक गोर्खाको मुटुको धड्कन हो, प्रत्येक गोर्खाको खुनमा बोकेको खुन हो, नसामा बोकेको खुन हो। त्यसले गर्दा यो जातिको मुद्दा हो। यो जातिको मुद्दालाई भोटको बजारदेखि माथि राख्नुपर्छ, पार्टीको मुद्दादेखि माथि बनाउनुपर्छ। यी एक दुईवटा उदाहरणहरू हाम्रो। त्यसले गर्दा जातीय सुरक्षाको कुरामा हामी भन्न चाहन्छौँ पार्टीको पक्षबाट हाम्रो अडान स्पष्ट छ। जातिको मुद्दा जसरी राष्ट्रिय सुरक्षाको मुद्दामा सम्पूर्ण देशको पार्टीहरू एक भएर आउँछन्, त्यसरी जातीय मुद्दामा जबसम्म, किनभने हामी प्रजातान्त्रिक देशमा बसेकोले गर्दा राजनीति पनि एउटा मेन आधार हो, त्यसले गर्दा राजनीतिक पार्टीहरूको पनि ठुलो भूमिका हुन्छ। किनभने आज हामी त्यही जातिको नाम, त्यही गोर्खाकै नाम चलाएर आज पार्टी चलिरहेको छ, त्यही गोर्खा बिना कुनै पार्टी चल्दैन पहाडमा। त्यसले गर्दा त्यही गोर्खालाई बचाउनको निम्ति जातिको मुद्दा र पार्टीको मुद्दालाई भिन्न भिन्न गरेर अनि जातिको मुद्दामा चाहिँ एकाअर्कामा रिस राग नगरेर एउटै प्लेटफर्म मञ्चमा आएर एउटा आवाज दिनु जबसम्म सक्दैनौँ तबसम्म जातिको कल्याण हुँदैन। अनि जुन दिन हामी सक्छौँ त्यो दिन गोर्खा जातिको सुरक्षा सदैव यो देशमा, यो विश्वमा भएर जान्छ। यो हाम्रो अडान हो, यो हाम्रो एउटा दृष्टान्त, हाम्रो सोच हो। र 2 नम्बर कुरा गर्नुमा तपाईँले सिटिजनसिप एमेन्डमेन्ट एक्ट कुरा यही जातिको मुद्दासँग जोडेर आएको छ यहाँनिर। म यसलाई नै जोडेर भन्न चाहन्छु। हुन त अहिले भरे जब प्यानल हुँदै तपाईँहरूको त्यो अगाडि बढ्दै जान्छ डिस्कसन, त्यति बेला कुराहरू निक्लेला, तर एक दुईवटा कुरा म भनेर जान चाहन्छु। आज देशमा यस्तो सरकार छ जसको प्रधानमन्त्रीले संसद भवनभित्र अनेकौँपल्ट संविधानको किताबलाई मिडिया लगाएर ढोक्छन्, संविधानलाई मेरो यो चाहिँ धर्म पुस्तक भनेर ढोक्छन्, सबभन्दा ठुलो मेरो संविधानको पुस्तक चाहिँ मेरो धर्मग्रन्थ भनेर ढोक्छन् मुख र भाषणमा। तर वास्तविकतामा त्यही संविधानमा संविधानको जुन प्रियाम्बल अघि कुरा हुँदै थियो, we the people of India having solemnly resolved to the constitution India to be sovereign socialist secular democratic republic and to secure to all its citizens, जे जे छ मुनि जुन प्रियाम्बलको प्रथम प्याराग्राफ छ, संविधानको पन्नाहरू खोलिने बित्तिकै जुन प्रथम 4 लाइनको अक्षरहरू छ त्यही अक्षरको विपरीत सिटिजनसिप एमेन्डमेन्ट एक्ट जस्तो कानुन आउँछ। पार्टीको अडान स्पष्ट छ, देशको संविधानभन्दा ठुलो न कुनै पार्टी हो, न म व्यक्ति हो, न कोही नागरिक हो। देशको संविधानले संविधानलाई सोभरेन सोसलिस्ट सेकुलर भन्छ भने म पनि त्यसलाई मान्छु। त्यसले गर्दा सिटिजनसिप एमेन्डमेन्ट एक्टको विरोधको प्रथम कारण संविधान विरोधी हो, यो प्रथम कारण। किनभने जब संविधानले गर्दा हामी सुरक्षित छौँ, संविधानले गर्दा आज हामी यो स्थितिमा छौँ भनेदेखि जब संविधानको जुन चाहिँ बेसिक फाउन्डेसनलाई लत्ताएर कुनै कानुन बनिन्छ भने त्यसको विरोध गर्नु हरेक नागरिकको, हरेक बौद्धिक समाजको यो एउटा कर्तव्य भन्न जान्छ। एक नम्बर। दुई नम्बर कुरा जब गोर्खाको कुरा आउँछ, यसमै एज अ गोर्खा, दार्जिलिङ पहाडको छोरा, भारतमा एउटा माइनोरिटी एथनिक ग्रुपमा जन्म भएको नाताले यसलाई किन विरोध गर्छु भन्दा, हामीलाई हुन त यो थ्योरी हो, साइन्सको स्टुडेन्ट भएकोले गर्दा भन्छु थ्योरी हो, थ्योरी विभिन्न मान्छेको विभिन्न दलको आफ्नो आफ्नो थ्योरी हुनसक्छ। त्यो यदि अरूको जुन चाहिँ हाम्रो विपरीत थ्योरी छ त्यो प्रुभ भयो भने ठिकै छ, जातिको लागि राम्रो। तर जुन हामीले थ्योरी दिँदैछौँ, जुन हामीले थ्योरी प्लेस गर्दैछौँ, यदि यो थ्योरी प्रुभ भयो भने गोर्खा सङ्कटमा हुन्छ। अनि हाम्रो थ्योरी चाहिँ के हो भन्दाखेरि कुरा क्लियर छ, कुरा क्लियर छ। हुन त एनआरसीसँग यो प्रेसिडेन्स भएको गर्दा भन्नु पनि त यसमा भरे इलाबोरेट गर्छु, तपाईँहरूले सायद समय दिनुहुन्छ। र अहिले डाइरेक्ट म सिएएको 2 नम्बर विरोध एज अ गोर्खा भन्नुपर्दा चाहिँ मेरो थ्योरी, पार्टीको थ्योरी, हाम्रो थ्योरी चाहिँ अगुल्टोले हानेको कुकुर चाहिँ कोनी के देख्दा पनि तर्सिन्छ भनेको जस्तो, बिजुली चम्किँदा पनि तर्सिन्छ, सरी माफ गर्नु होला, साहित्यमा अलिक कमजोरी छु भनेको जस्तो दार्जिलिङ पहाडको गोर्खा, भारतभरि छरेको गोर्खा नै भनौँ ले दार्जिलिङ एउटा केन्द्रबिन्दु मान्नुहुन्छ। दार्जिलिङ एउटा अभिभावक जस्तो, दार्जिलिङ एउटा एपिसेन्टर मानिन्छ गोर्खाको। र यही दार्जिलिङको फुटहिल्स सिलगढी जसले हामीले इलिगल बङ्गलादेशी इमिग्रेसनको कारण 1951 सालमा 72% भएको गोर्खा जाति आज आएर दार्जिलिङ जिल्लामा 2011को सेन्सस मुताबिक 49% भयौँ। सायद 2021को सेन्ससले हामीलाई बा 35तिर पुग्न सक्यो भन्ने डर छ। त्यसले गर्दा अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्ने जस्तो काहीँ न काहीँ यो मेरो थ्योरी हो, प्रमाण हुन सक्छ कि सक्दैन भविष्यमा भन्दै जाउँ। यसको म प्लेस गर्दै जान्छु भरे म यसको तर्कहरू। सिलगढी जसरी खायो त्यसरी 83% जमिन नभएको ठाउँ पनि काहीँ न काहीँ कयौँ प्रकारले म भरे भन्दै जान्छु खाइदियो भने गोर्खा जाति आफ्नै ठाउँमा बिरानो, आफ्नै ठाउँमा पाहुना हुनु पर्दैन, वनसाङले र घरसाङले खेदेको प्रथाहरू आउँदैन भन्ने डरले पनि हाम्रो यो थ्योरी कारण पनि हामी जो हाम्रो एउटा सोचले गर्दा हामी सिटिजनसिप एमेन्डमेन्ट एक्टको हामी विरोध गर्छौँ। यस पछाडि एनआरसी पनि रिलेटेड छ, यो म भरे अझै इलाबोरेट प्रकारले तपाईँहरूलाई भन्न चाहन्छु। र फर्स्ट तपाईँहरूको जुन चाहिँ यो आज प्यानल डिस्कसनको फर्स्ट राउन्डमा दुईवटा कुरा, जातिको सुरक्षामाथिको हाम्रो अडान र यो सिएएको हामी यो दुई कारणहरूले गर्दा विरोध गर्छौँ भनेर तपाईँहरू समक्ष यहाँ जति पनि दर्शकहरू सोसियल मिडिया मार्फत, च्यानल मार्फत तपाईँहरू हेरिरहनु भएको छ, तपाईँहरू सबैलाई एउटा आह्वान गर्दै म यो प्यानल मेरो यो एन्सर सकेर तपाईँहरूलाई माइक्रोफोन सुम्पिन चाहन्छु कि तपाईँहरूले पनि यो जातिको मुद्दामा, यो जातिको मुद्दा हो, काहीँ न काहीँ गोर्खा जातिको कुरा आउँदैछ, यसलाई तपाईँहरूले पार्टीकोसँग जोडेर अनि कुनै पनि सङ्घ संस्था अनि कुनै पनि ग्रुपसँग जोडेर नहेरेर जातिको लागि सोचेर तपाईँहरू प्रेजुडिस माइन्ड नराखी स्वच्छ विचारधाराले तपाईँहरू कुरा बुझिदिने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
समस्त प्यानलिस्टलाई हाम्रो यो पहिलो प्रश्न, जसमा हामीले विशेष गरी पार्टीगत अडान मात्रै सोधेका छौँ र पार्टीको अडानको विशेष कारणहरू र त्यसको जानकारी हामी समस्त आइसकेको छ र कार्यक्रमलाई अघि बढाउँदै म दोस्रो प्रश्न राख्न चाहन्छु र प्रश्न सोझै जीएनएलएफ पार्टीबाट आउनुभएका प्रतिनिधिहरूतर्फ जान्छ। प्रश्न के छ भने सिएएमा जसरी उल्लेख छ तीनटा देश है, अफगानिस्तान, पाकिस्तान र बङ्गलादेश। विशेष गरी हाम्रो यो सन्दर्भ जुन चाहिँ छ बङ्गालको सन्दर्भ, जसमा हामीले बङ्गलादेशबाट आउने इन्फिल्ट्रेसन जुन चाहिँ छ त्यो नै हाम्रो लागि एउटा प्रमुख समस्या भएर आएको छ र बङ्गलादेशबाट आएका लाखौँ सङ्ख्यामा जुन उत्तर बङ्गालमा बसोबासो गर्दै आइरहेका छन् विभिन्न बङ्गलादेशीहरू है, उनीहरूले यदि CAA मार्फत नागरिकता पाए भने है, हाम्रो जातिलाई नाफा छ कि नोक्सान छ, त्यो विषयमा तपाईँहरूको स्पष्टीकरण हामी जान्न चाहन्छौँ।
म सबभन्दा पहिला त यो क्लियर गर्न चाहन्छु, यो CAA जुन इस्युज छ, यो जेनरली पार्टीको इस्युज होइन, यो राष्ट्रिय मुद्दा हो।
तपाईँहरूको अडान जुन चाहिँ समर्थन थियो नि, म त्यसमा आउँदै थिएँ।
अनि यो भारत सरकारले बनाएको एउटा नयाँ कानुन हो। यस कानुन बनाउनुको मेन उद्देश्य के हो भन्ने कुरोमा मान्य गृहमन्त्रीले दुईटै सदनमा आफ्नो स्पष्ट कुराहरू राखेको छ। अनि दुईटै सदनमा जुन प्रकारले गृहमन्त्रीजीले कुरा राख्नुभयो, उहाँहरूको भारत सरकारको जुन रिसर्च छ, जुन उहाँको डाटा छ, जुन प्रकारले उहाँले काम गर्नुहुँदैछ, यो जस्तै अब हामीले हाम्रो स्पष्टीकरण राख्नु भनेको एउटा भनाइ छ, घामको अगाडि दियो जलाउनु बराबर हो। त्यसले गर्दाखेरि यो हाम्रो जुन राष्ट्रको इस्युज छ, आज यहाँ हामी विभिन्न समस्याहरू त हाम्रो घर आँगनमा छ, तर आज हामी यहाँ डिस्कस गर्दैछौँ राष्ट्रको अहिले जुन चर्चामा चलिरहेको मुद्दा। अनि यसमा धेरै साथीहरूले, राष्ट्रको धेरै ठुल्ठुला नेताहरूले आफ्नो कुराहरू राखिरहेका छन्। अनि यहाँ हामीलाई राम्ररी याद छ, यो एक्ट अहिले जुन पास भयो त्यो सर्वोच्च अदालतमा पनि छ, सब जुडिसियल म्याटर हो। तर जुन प्रकारले हाम्रो नागरिकताको कुरा छ, बङ्गलादेशको जुन विषयहरू छ, हामीलाई नोक्सान हुन्छ या फाइदा हुन्छ, यो कुरा तपाईँले भन्नुभयो। ओभियसली हामीलाई कहीँ न कहीँ यत्रो ठुलो देशमा, यत्रो सङ्ख्यामा बसेको जग्गामा बेरोजगारीको, हामीलाई आर्थिक मन्दीको थुप्रो प्रकारको समस्याहरू छ। हामीलाई समस्या हुन्छ, हुँदैन होइन, हुन्छ। तर यो राष्ट्रले के सोच्दैछ, के सोचेर यो कामहरू गर्दैछ, त्यो बीजेपीले जान्दछ, भारत सरकारले जान्दछ। तर हामीलाई समस्या हुँदैन भन्ने होइन, समस्या त आज पनि छ, हिजो पनि थियो, भोलि पनि हुन्छ। यो समस्या भइरहेको छ। न हाम्रो कुनै राम्रोसँगले केही हामीले आफ्नो व्यवस्था चलाउन सकेको छैनौँ, हामी आफ्नो घर आँगनमा मजबुत बनिनु सकेको छैनौँ। त समस्या त हामीलाई बहुत समस्या भइरहेको छ। भोलि अझै त्यो माथि ठुलो समस्या आउला। तर यो राष्ट्रको मुद्दा हो। हाम्रो यसमा यो राष्ट्रको मुद्दामा हामी जस्तो सानो एउटा क्षेत्रको डिस्ट्रिक्टको दल उठेर आफ्नो प्रतिक्रिया दिनु भनेको मैले भने घामको अगाडि दियो जलाउनु बराबर हो।
हजुर, तपाईँको उत्तरलाई उत्तर बङ्गाल सेन्ट्रिक राख्न, मतलब प्रश्नलाई उत्तर बङ्गाल केन्द्रित मात्रै थियो हाम्रो, कि उत्तर बङ्गालमा जुन किसिमले बङ्गलादेशी इन्फिल्ट्रेसन, किनभने हाम्रो बोर्डर बङ्गलादेशसँग टाँसिएको छ र प्रत्येक दिन बङ्गलादेशबाट जुन इन्फिल्ट्रेसन भइरहेको छ है, कति वैध तरिकाले आएका छन्, कति मतलब भनौँ न इलिगली आइरहेका छन्, अनि उनीहरू पनि सेटल भएका पनि छन्, यो सर्वविदित छ। र उहाँहरूलाई यदि नागरिकता दियो भने त्यस सन्दर्भमा तपाईँहरूको के विचार छ?
त्यही भन्दैछु, हामीले जुन प्रकारले कुरा गऱ्यौँ, यो भारत सरकारले जुन एक्ट बनाएको छ CAA, यसको मेन उद्देश्य हो स्थानबाट जुन प्रकारले धार्मिक उत्पीडनको रूपमा यहाँ आउँदैछ, ती धार्मिक उत्पीडनहरू को को हुन् त? बुद्धिस्ट, हिन्दू, सिख, जैन, पारसी, तर आज क्रिस्चियन, तर आज बढी सङ्ख्यामा को बढेर आउँदैछ त्यो त राम्ररी हामीलाई याद छ। त्यसले गर्दाखेरि यसले अझै हाम्रो बोर्डर एरियाहरूमा अझै हामीलाई यो जुन बाहिरबाट छिर्ने व्यक्तिहरू छ उनीहरूमाथि अझै राम्रो प्रतिबन्ध लगाउन सक्छ भन्ने याद छ। अनि यो काम भारत सरकारको मात्रै होइन, राज्य सरकारको पनि ठुलो एउटा जिम्मेवारी हो। त्यही कारण हामी भन्न चाहन्छौँ, हामीलाई यसमा यो सब जुडिसियल म्याटर हो, यसलाई हामी हेर्दैछौँ, गम्भीरताको साथमा छौँ। तर हामी आज ठाडै विरोध होइन, एउटा मानवताको हिसाबमा पनि हामी यसलाई समर्थनै गरिरहेको छौँ।
धन्यवाद उत्तरको निम्ति। र हामी समक्ष इन्टेलिजेन्सको रिपोर्ट पनि छ, जुन तपाईँको सीएए मा जुन प्रावधान छ, बेसिकली धार्मिक प्रताडना भएर जुन जुन धर्मका व्यक्तिहरू आउँछन्, इन्टेलिजेन्सकोमा अलरेडी त्यसको डाटाबेस छ र उनीहरूले अलरेडी नागरिकताको निम्ति एउटा प्रावधानमा काम भइरहेको छ अनि त्यसको सङ्ख्या एकदमै लो छ है। त्यो चिजहरू छ, त्यसमा हामी प्रश्नमा आउँछौँ फेरि हाम्रो सेकेन्ड राउन्डमा। त त्योभन्दा अगाडि हामी चाहिँ उत्तर बङ्गालमा विशेष गरी हामीलाई बङ्गलादेशी इन्फिल्ट्रेसनकै हामी चर्चा सीमित राख्न चाहन्छौँ र यदि उहाँहरूले नागरिकता सीएए अन्तर्गत पाउने नपाउने होइन, यदि पाउनुभयो भने के खालको हामीलाई नाफा नोक्सान, त्यस विषयमा हामी जान्न चाहँदैछौँ। एक्चुअली विभिन्न पार्टीहरूको कस्तो के कस्तो मत रहेछ र यसै क्रममा यही प्रश्न म माननीय हाम्रा सर हुनुहुन्छ अमर लामा सर, उहाँलाई यही प्रश्न म राख्न चाहन्छु। उत्तर बङ्गालको सन्दर्भमा बङ्गलादेशी इन्फिल्ट्रेसन छ र उहाँहरूले नागरिकता पाउँदा सीएए अन्तर्गत हामीलाई के कतिको फाइदा या नोक्सान?
पहिले त यो जुन चाहिँ सिटिजनसिप अमेन्डमेन्ट एक्टलाई च्यालेन्ज हुँदैछ नि सुप्रिम कोर्टमा, त्यसमा अब के के ग्राउन्डमा च्यालेन्ज हुँदैछ त हामीले त्यो अहिले रिट पिटिसनको कपी हेर्नु पाएको छैनौँ। म आफै त इन्ट्रेस्टेड छु, किनभने त्यहाँ रिट एप्लिकेसनमा एप्लिकेन्ट एकजना चाहिँ हाम्रो महुआ मोइत्रा टिएमसीको मेम्बर अफ पार्लियामेन्ट पनि हुनुहुन्छ है, अनि कङ्ग्रेसको जयराम रमेश। अब महुआ मोइत्राले चाहिँ बङ्गाललाई रिप्रेजेन्ट गर्छ र हाम्रो साथीहरू यहाँनिर समर्थनमा र मुख्यमन्त्रीको आह्वानमा यो जुन चाहिँ सीएए र एनआरसीको विरोध गर्दैछ, उहाँहरूलाई मैले अस्ति एउटा सानो मेरो छोटकर सानो अन्तर्वार्तामा पनि भनेको थिएँ, हामीले महुआ मोइत्राको रिट पिटिसन हेर्नु लायकको छ, किनभने यदि उहाँहरूले समावेशी एउटा यो सीएए र एनआरसीको चाहिँ आन्दोलन गर्दैछ भने whether she has included the name Gorkha in her petition or not, गोर्खालाई के लेखेर उहाँले रिटमा हालेको छ। रिटमा मलाई जहाँसम्म लाग्दा रिट पिटिसनरहरूले रिभ्यू मागेको छ, यसलाई रिभ्यू गर्नुपर्छ, किनभने प्रथमतः मैले अघि नै भनिहालेँ बङ्गलादेश, अफगानिस्तान र पाकिस्तानबाट आउनेहरू त्यत्रो सङ्ख्यामा मुस्लिमहरू पनि छ नि त। आज किन मुस्लिमहरूलाई चाहिँ अलग्गै बाहिर अनि अरूलाई मात्र दिने है? त्यसमा पनि चकमाको कुरा कसैले निकालेको छैन अहिले। यहाँ चकमा अरुणाचल प्रदेशमा यति नम्बरमा आएर बसेको छ। यो भुटाने शरणार्थीको समयमा हामीले चकमा विषय लिएर पनि धेरै कुरा गरेको। चिटागोङ हिलबाट बङ्गलादेशबाट उत्पीडित चकमाहरू अरुणाचल प्रदेशमा आयो, उनीहरू सबै बुद्धिस्ट हो होइन। यो कुरो त अहिले सबैले भुलिरहेछ, किनभने यहाँ म त देख्दैछु नाम भन्दाखेरि पनि पहिला हिन्दू भन्छ, मुस्लिम भन्छ, सिख भन्छ, इसाई भन्छ, अनि जैनमा लगेर तुर्छ, बुद्धिस्टको कुरो आउँदैन फेरि। तर जबकि बुद्धिस्ट पनि लेखेको छ, तर चकमाको कुरो है। अब यहाँ एनोमेलिज छ यो एक्टमा, हेर्नुहोस् तपाईँहरूले त्यहाँनिर अघि पाखरिन दाइले पनि कुरा गर्नुभयो, उहाँले भन्दैछ रिलिजियस पर्सिक्युसन भनेर कि, तर एक्टमा पर्सिक्युसन वर्ड हालेको छैन। अनि अर्को कुरो प्र्याक्टिकलिटी यसको हेर्नुपर्छ कि पर्सिक्युसन भएको मान्छेले चाहिँ के कागज ल्याएर देखाउने है? उनीहरू बङ्गलादेश छोड्दाखेरि एफआइआर गरेर आएको थियो कि इन्डियामा पस्ने साथ उनीहरूले एफआइआर गरेको थियो? त्यो कागज पर्सिक्युसनको, अरे बाजेलाई पर्सिक्युसन भएर बाजे आयो है, बाजेकोमा कागज थियो कि थिएन, बाजे त मऱ्यो, अब आज आएर नातिको जिम्मेवारी हो बाजेलाई पर्सिक्युसन भएको थियो भनेर कसरी प्रुभ गर्छ? यो एउटा सुपरफिसियल कुरो हो। अब यसमा तपाईँहरूको हेर्नुहोस्, यो उत्तर बङ्गालको कुरो है, हिजो मात्रै उत्तर बङ्गालमा एउटा र्याली भयो हाम्रो मुख्यमन्त्रीको नेतृत्वमा, निकै सङ्ख्यामा मान्छे भेला भएको थियो। हिजो एउटा टेस्टिङ टाइम थियो टिएमसीलाई। उत्तर बङ्गालमा अस्ति बीजेपीले जुन चाहिँ र्याली गर्यो त्योभन्दा बेसी मान्छे आउँछ कि उसको र्यालीमा अथवा बीजेपीको बेसी थियो भन्ने है। यो मैले अस्ति पनि भनिहालेँ नि, यो भोटको राजनीति हो। आसाम र बङ्गालमा भोट हुँदैछ लगत्तै, त्यसले गर्दाखेरि बङ्गलादेशबाट आएको अब यो सोकल्ड अब भनौँ न इमिग्रेन्ट्स भनौँ, इलिगल भनौँ, लिगल भनौँ है, उनीहरूको लगभग आरएसएसको स्रोतले भन्दा चाहिँ 1.5 करोड बङ्गलादेशी हिन्दूहरू आसाम र बङ्गालमा आएर बसेको छ। अनि उनीहरू आएर बसेकोदेखिको उनीहरूकोमा नागरिकताको प्रमाण भन्ने कुरो त भारतमा कसैले पनि अहिलेसम्म सरकारले नागरिकताको प्रमाणपत्र कसैलाई पनि दिएको छैन। हामीलाई त नागरिकताको कुरा गर्दाखेरि पासपोर्टको कुरा याद आउँछ, भोटर आइडी कार्डको है, आधारको, आजभोलि ड्राइभिङ लाइसेन्स पनि हो, गन लाइसेन्स हो, प्यान कार्ड हो। अब यो बङ्गलादेश, अफगानिस्तान र के अरे पाकिस्तानबाट आउने जति पनि नन मुस्लिम्सहरूलाई चाहिँ उनीहरूले नागरिकता दिन्छ अरे। अब म त यहाँ भन्छु है, समर्थन गर्ने भाइहरूलाई, एनआरसीबाट छुटिने गोर्खाहरूलाई चाहिँ दिन्छ कि दिँदैन नागरिकता है? अनि हामी चाहिँ एनआरसीबाट छुटेर एउटा चामलबाट कनिका जस्तो निकालिराख्ने, उता बङ्गलादेश, अफगानिस्तान र पाकिस्तानबाट आएको नन मुस्लिम्सहरूलाई चाहिँ कनिकालाई फेरि एकखेप त्यो मिलमा लगेर फेरि चामल बनाएर ल्याउने, त्यसले गर्दा समर्थन गर्ने कुरो त म त कहीँ पनि देख्दिनँ यहाँ है। समर्थन गर्ने एउटा कारण, हामीले समर्थन गर्ने कारणै छैन। जबकि त्यो सिटिजनसिप अमेन्डमेन्ट एक्टमा मेरो निम्ति केही पनि छैन भनेदेखि पहिला त अब स्वार्थी भएर हेर्नु हो भने, अर्को कुरो मैले अघि नै भने एउटा ब्रड बेस्ड कुरो गर्नु हो भने नेसनलिस्टिक भन्छु म। एउटा भारतको नागरिक भएपछि संविधानलाई सुरक्षा गर्ने कर्तव्य मेरो पनि हो। आज मुस्लिमलाई मात्रै छोडेर हुँदैन यहाँ, भोलि मुस्लिमलाई खाने बाघले मलाई पनि खानु सक्छ है। अब भनिहाले त 13 करोड 15 करोड मान्छे त सुरक्षित छैन यहाँ भनेदेखि हामी त 1.5 करोड त खालि त्यो हाम्रो हामीले दिएको आँकडा हो, अहिलेसम्म सेन्ससमा 1.5 करोड छ कि छैनौँ, र हाम्रो सुरक्षा कसरी हुन्छ यहाँ? र त्यसले गर्दाखेरि उत्तर बङ्गालमा उनीहरूलाई नागरिकता दिनु भनेको चाहिँ के हो भने वास्तवमा उनीहरू नागरिक भइसकेको छ, कतिचोटि भोट हालिसक्यो उनीहरूले, 47 सालदेखिको लगातार त्यो मान्छेहरूले भोट हालेर आइराखेको छ, उनीहरूकोमा रासन कार्ड छ, भोटर आइडी कार्ड छ, उनीहरू जग्गा जमिन किनेर हामीभन्दा मजबुत भएर बसिरहेको छ। अब त्यो मान्छेहरूको भोट बीजेपीले लिनुको लागि अगाडि लेफ्ट फ्रन्टले पनि त्यही भोटले नै बसेको 34 वर्ष। अनि 2011मा मुस्लिम्सहरू चाहिँ लेफ्टको लिडरसिपमा इन्सेक्योर फिल हुँदाखेरि दिदीलाई सपोर्ट गरेर दिदीले त्यो भोट पाएर दिदी आज ढुक्कैले अब सेकेन्ड टर्म बसिरहेको छ। अब बीजेपीले चाहिँ त्यही भोट लिएर चाहिँ 2021मा हामी कसरी नबान्न जानु भन्दाखेरि चाहिँ उनीहरूले के भन्यो भने तिमीहरूकोमा भएको voters ID card, PAN card, Aadhaar card यो सबै कागजले तिमीहरूलाई नागरिकता प्रमाण हुँदैन, तिमीहरूलाई हामी नागरिकता दिन्छौँ भनेर आरएसएसको सोर्सले मात्रै 1.5 करोड हिन्दूहरू छ। त्यसमा हिजो ममता ब्यानर्जीले सम्भाषणमा दुईटा कम्युनिटी बङ्गालीहरूको मटुवा र के अरे नामशूद्र यो नाम लिएको छ। मटुवाको त स्ट्याटिक्स हेरेको मैले 72 to 76 lakhs बङ्गालीहरूको अनुसूचित जाति सिड्युल कास्ट हो। बेङ्गलीमा सिड्युल कास्ट मात्रै हुन्छ, ट्राइब हुँदैन। 76 लाख त उनीहरू मात्रै रहेछ सम्पूर्ण बङ्गालमा। अनि त्यसमा नामशूद्रहरू उत्तर बङ्गालमा झन् बेसी रहेछ। अब यो भोट चाहिँ ममताले 21 सालमा लानु पाउने हो कि बीजेपीले लानु पाउने, यो वास्तवमा भोटको राजनीति हो। तर यहाँ आएर डेमोग्राफीको कुरा गर्छ भने यो कुरो त धेरै वर्ष अघिदेखि नै हामीले यहाँ जातीय सुरक्षाको कुरोमा यो कुरो हामीले जोड दिन्थ्यौँ। सेन्ससको जहिले पनि जनगणनाको रिपोर्ट निक्लिँदाखेरि प्रत्येक 10 वर्ष रिपोर्ट निक्लिँदा, आज जानुहोस् डिएम अफिसमा कस्तो छ, नाजुक छ हाम्रो स्थिति। यहाँ एउटा नानी जन्मिँदाखेरि तल प्लेन्सको 4वटा सब डिभिजनमा 200 जना नानी जन्मेको हुन्छ। त्यो 200 जना नानीहरू एकजनाले एकै चालमा 20वटा जन्माएको त होइन, त्यो त जबसम्म फेन्सिङ थिएन त्यति बेलासम्म उनीहरू माइग्रेट गरेर आएकोहरू हो। त्यसले गर्दाखेरि अलरेडी हामी डेमोग्राफीको एउटा शिकार बनिसकेका छौँ, यो कुरो अकाट्य। तर अब अहिले आएर हामीले यो जुन चाहिँ एउटा स्वशासनको एउटा हामीले निकायहरू चलाउँदैछौँ, यसमा अलरेडी डिमार्केसन भइसकेको छ एरिया। सिलगढी, फाँसीदेवा, चोपडा र इस्लामपुर हामी पाउँदैनौँ, तर आज हामी यो घडीमा चाहिँ आएर यो कमसेकम रहेको थुमको अनि डुवर्समा जति गोर्खा बाहुल्य क्षेत्रहरू छ, तराईमा हामी जहाँनिर बस्छौँ त्यो एरियामा चाहिँ यसले कतिको असर पर्छ यदि उनीहरूलाई नागरिकता दियो भने। अब नागरिकता पाइसकेपछि त फेरि as a free citizen of India त उनीहरू जहाँ पनि जानु सक्छ, त्यसलाई त्यो इनर लाइन पर्मिटले छेक्नु सक्दैन है। यो कुरो पनि राम्ररी याद गर्नुहोस्। हामी फेरि छिट्टो समस्याको समाधान पनि निकालिहाल्छौँ कि, तर त्यो समाधान कहिले पनि पुरा गरिदिँदैन सरकारले। अब इनर लाइन पर्मिटको कुरोमा तपाईँहरूलाई एउटा प्र्याक्टिकल कुरा गर्छु। आज यो धनी र गरिबको कुरो पनि छ, यहाँ गरिबहरू आउँछ नि बिचारो, बेरोजगार भएर आउँछ नि भारत, त्यसो घुम्न आएको होइन नि। तर त्यो जुन चाहिँ एउटा चिप लेबर मेनुअल वर्क गर्नेहरू, यहाँ यो सिए र एनआरसीको विरोध गर्ने साथीहरूले भन्छ, मैले अस्ति एक दुईजनाको सुने, तपाईँहरूले सिए चाहिँ किन विरोध गर्नुभएको भन्दाखेरि यो तिनवटा देशबाट आएको हिन्दूहरूलाई चाहिँ यहाँ नागरिकता दियो भने यहाँ सेटल गराउँछ अरे। सेटल गर्ने कुरो लेखेको छैन त्यहाँ। सेटल त म जहाँ पनि गर्नु सक्छु, भोलि म आफै पनि गुजरातमा गएर बस्नु सक्छु as a free citizen of India, मलाई रोक्नै सक्दैन। तर प्र्याक्टिकल कुरा हेर्नुहोस्, आसाममा पनि त्यही भएको। पहिला शरणार्थी भएर आउँदा चाहिँ आसामिजहरूले के गर्यो, आफूहरूले गर्नु नसक्ने मैला फोहोरी काम, बाटोको काम, कन्स्ट्रक्सनको काम, प्लम्बिङको काम, इलेक्ट्रिसिटीको काम सबै तिनीहरूलाई चिप लेबरमा लगायो है। अनि आज चाहिँ उनीहरूसित फेरि आतङ्कित भएर, आसामले त धर्मको आधारमा मागेको होइन एनआरसी, आसामले त बङ्गलादेशबाट आउने सबैलाई भनेको। खासमा यो अनुप्रवेशकारीको लडाइँ चाहिँ जातिवादी लडाइँ थियो।
47 देखिको यता चाहिँ आसामिजहरूले बङ्गालीको विरुद्धमा लडेको हो, तर आज बङ्गाली बङ्गालभित्र आएर चाहिँ हिन्दू मुस्लिम छुटाउने काम चाहिँ बीजेपीले गर्दैछ। त आज म यहाँ भन्छु एउटा सुन्नुहोस् है, व्यावहारिक कुरो। म त अब मानेभन्ज्याङ मेघमा बस्ने मान्छे, वर्षमा एकचोटि सन्दकपू पुग्छु है, विशेष गरेर क्रिसमसमा त म सन्दकपू पुगेको हुन्छु। त्यहाँ बाटोमा जानुहोस् कि त्यो कङ्क्रिट बनाएको छ कि, कङ्क्रिट बनाउँदा म छक्कै परेँ। जनवरी महिनाको त्यस्तो जाडोमा त्यो कङ्क्रिटको काम गर्नेहरू सबै इस्लामपुरको लेबरहरू थियो है। अन्त अब बिचराहरू उनीहरू रोजगारको लागि सस्तोमा, फेरि त्यस्तो जाडोमा है, रबरको गम्बुट किनिदिएको छ सरदारहरूले, लामो लामो विधान मार्केटबाट त्यो सेकेन्ड ह्यान्डको ज्याकेट किनिदिएको छ, पोलिथिनको सेट बनाएर जनवरीको त्यस्तो कठाङ्ग्रिने जाडोमा सन्दकपुरको त्यो चेपमा कङ्क्रिटको काम गर्ने सबै वास्तवमा भन्नु हो भने उनीहरू उत्पीडित भएर आएको यहाँ। तर हामी सक्दैनौँ नि त त्यो काम गर्नु, सक्छौँ भन्नुहोस् त? आज यहाँनिर अमृतको काम भइरहेको छ, पानीको पाइपको, त्यहाँ काम गर्ने हाम्रो केटाहरू छ, हामी छौँ, सब इस्लामपुरको साथीहरू छ त्यहाँ। बिचरा उनीहरू त एउटा मानवताको हिसाबले हो भने मैले के भन्नु त, तिमीहरू यहाँबाट जाऊ, अनुप्रवेशकारी हो, तिमीहरू यहाँ बस्नु पाउँदैन भन्छौ। त्यसो हो भने पाइपको काम हामीले गर्नु पऱ्यो त्यो, भन्नुहोस् त, गर्छौँ हामी? हामीले गर्नु नसक्ने काम, मेनुअल वर्क भन्छ नि, हातले गर्नु नसक्ने काम उनीहरूले गरिराखेको छ। यो देश यस्तो हो कि नागरिकता भन्ने कुरो पनि रहन्छ कि रहँदैन। अमेरिका त फुल अफ इमिग्रेन्ट्स, अमेरिकामा त अमेरिकन भन्ने छैन, त्यहाँ चाइनिजहरू छ, इन्डियन्सहरू, त्यहाँ सफ्टवेयरको उसमा तेलुगु सबभन्दा बेसी छ। आज अमेरिकाले के इमिग्रेन्ट्स गएर अमेरिकालाई खायो, अमेरिकालाई सक्यो? र अमेरिकाले एनआरसी गर्दै त्यहाँ त्यस्तो किसिमको रेजिस्टर मेन्टेन गर्नु पर्दैछ, त्यहाँ छुटाउनु पर्दैछ र परेको छैन नि। ढुङ्गा र माटो त अहिले माइग्रेट गर्छ। अहिलेको जुन किसिमको विध्वंस चल्दैछ, पहाडको माटो डल्लै बगेर तल पुग्दैछ, ढुङ्गा बगाएर लाँदैछ भने मान्छे हो, मान्छे त हिँडेर जहाँ पनि पुग्न सक्छ। कसैको थिएन कुनै पनि जग्गा। समयले गर्दाखेरि यो जग्गा कुनै समय कुनै देशको थियो, कुनै अहिलेको राज्यकोमा थियो है। त्यसले गर्दाखेरि यो सिएए चाहिँ एउटा अचम्मको, अब हेर्नुहोस् है, प्यारेन्ट एक्टमै भनेको छ नागरिकता हुने प्रावधानहरू के छ भने, म यदि यहाँ जन्मेको हो भने बाई बर्थ, बाई डिसेन्ट, म कसैको डिसेन्डेन्ट हो भने by registration, by naturalization already थियो त त्यहाँ। तर यो 1.5 करोड हिन्दूहरूलाई चाहिँ सर्टकटमा 2014सम्म आएकोलाई 2020 भित्रमा दिन्छु भन्नु चाहिँ बीजेपीले सरासर एउटा गेम प्लान बनाएको, उनीहरूलाई चाहिँ एउटा फास्ट ट्र्याकमा हालिहेरिकन नागरिकता दिएरिकन 21मा चाहिँ उनीहरूलाई रेडी गराएर बङ्गाल र आसाम, आसामको पनि विधानसभा 21 हो, जित्ने एउटा षड्यन्त्र हो। अनि हामीलाई चाहिँ यहाँ यस्तो जाडोमा पनि बोलाएर थुपारेर यसमाथि बहस गर्नुपर्ने, हामीले पाउने चिज त केही पनि रहेन रहेछ यहाँ। त्यसले गर्दाखेरि डेमोग्राफीमा डरलाग्दो ड्यामेज भइसकेको छ हामीलाई अलरेडी। यति हो, त्यतिको सङ्ख्यामा चाहिँ पहाडमा चाहिँ आउनु सकेको छैन, किनभने यहाँको टिरेन, यहाँको जाडो अनि यहाँको महँगाई है। अब यहाँ बस्नु पऱ्यो भने त खर्च बेसी छ नि त, नत्र त ब्रिटिसले पनि पहिला चियाको खेती गर्दाखेरि त ट्राइबल पनि ल्याएको हो, यहाँ आदिवासी पनि ट्राई गरेको, बस्नु सकेन नि उनीहरू यहाँको जाडोमा, भागेर गयो नि। यहाँ त हामीले यो अहिले इस्लामपुरबाट आउने यो जति पनि मेनुअल वर्क गर्नेहरूलाई बस भन्यो भने बस्दैन, सक्दै सक्दैन नि हामीले। जस्तो हाम्रोमा जस्तो त्यो पैसा जोगाएर भए पनि हामी त भित्र जस्तो सुकै भए पनि यी तातो लुगा लगाएरै हिँड्छौँ होइन। जस्तै गरिबले पनि म त देख्छु जुत्ता र मोजा लगाएकै छ बिचरा, यिनीहरू अनुप्रवेशकारी भन्छौँ हामी, मेनुअल वर्कर्सहरू हो। त्यसले गर्दाखेरि डेमोग्राफी अलरेडी चेन्ज छ। अब यो नागरिकता भन्ने कुरो सुपरफिसियल हो, आर्टिफिसियल कुरो हो, मैले अघि नै भनिहालेँ। उनीहरूलाई त नागरिकता दिन्छ अरे, हात हातमा नागरिकताको प्रमाणपत्र अरे। एनआरसीबाट छुटेको गोर्खाहरूलाई चाहिँ के भन्छ होला है? अब त्यो फेरि प्रमाण गर्नुपर्छ, ओनस त फेरि हामीलाई पो भन्दैछ, म बङ्गलादेशबाट आएको होइन, म पाकिस्तानबाट आएको होइन, म अफगानिस्तानबाट आएको होइन भनेर प्रुफ त फेरि मैले पो गर्नु अरे। अनि म त नेपालबाट आएको अथवा दार्जिलिङमा कोही पनि एनआरसीबाट छुटेको मान्छेले चाहिँ नेपालबाट आएको भनेर चाहिँ प्रमाण के दिनुपर्ने? अनि नेपालबाट आएको प्रमाण दिएर पनि त हामीलाई त नागरिकता नदिने रहेछ। अनि अमित शाहले त के भन्दैछ, 50को सन्धिपछि आएको तिमीहरूलाई खेद्दैनौ पो अरे, नखेद्ने सम्ममा चाहिँ दिन्छ अरे हामीलाई। अब यहाँ त दिनुको लिनु पर्दैछ, यहाँ लिनुको दिनु पो पर्दैछ। कहाँ हामी छुट्टै राज्यको कुरा गर्दछौँ, अमित शाहले चाहिँ भन्दैछ तिमीहरूलाई हामी खेद्दैनौँ भन्दैछ। यस्तो छ हाम्रो हालत। त्यसले गर्दा कुरा बुझ्नुहोस्, यसमा जति नै बहस गरे पनि हाम्रो बहस र हाम्रो प्रतिवादले केही सुन्ने होइन यति ठुलो देशमा। त्यसकारण मैले अस्ति पनि भनेँ, भारतीय जनता पार्टी मेरो बाउ पनि होइन, तृणमूल कङ्ग्रेस मेरो आमा पनि होइन। हामी जे जति छौँ यहाँ एउटा कलेक्टिभ एउटा डिसिजनमा, है। सबै मैले त अस्तिदेखि भन्दैछु साथीहरू, विगतलाई नकोट्याउँ, विगतमा भयो होला गल्तीहरू, त्यो गल्तीलाई कोट्याइरह्यो भने यहाँ अहिले यो बहस झन् लामो हुन्छ। जे जति गरे अघिकाहरूले आफ्नो सामर्थ्य अनुसार गरे, गल्ती हुन्छ। अब गान्धीले पनि भनेको थिएछ होइन, हिन्दू अब ल्याकत नेहरू ल्याकत प्याक्ट त तपाईँहरूले पढ्नुभयो होला त, हिन्दूहरूलाई त्यसरी त श्यामाप्रसाद मुखर्जीले नेहरूसित रिसाएर मन्त्री परिषदबाट रिजाइन गरेर चाहिँ श्यामाप्रसाद मुखर्जीले चाहिँ जनसङ्घ खोलेको। Shyama Prasad Mukherjee himself was a Bengali र उसले बेङ्गलीको इन्ट्रेस्टलाई बेसी हेर्दाखेरि चाहिँ त्यही जनसङ्घ आज भारतीय जनता पार्टी भएको। श्यामाप्रसाद मुखर्जीले गोर्खाको लागि कुरा गरेन त्यति बेला पनि, अहिले पनि मुखर्जी ब्यानर्जी च्याटर्जीले हामीलाई गर्दैन। हिजो त ममता ब्यानर्जीको र्यालीमा मैले बेलुकी यसो हेरेँ न्युजमा, म दिउँसो थिइनँ, अखण्ड बङ्गालको बङ्गाल विभाग, बङ्गाललाई राजनैतिक रूपले, सामाजिक रूपले, धार्मिक रूपले कसैले पनि खण्डित गर्नु पाउँदैन भन्ने भाषणमा कति मान्छेले ताली मार्यो। त्यसले के इन्डिकेट गर्दैछ? यतिखेर गोर्खाल्यान्ड सम्भव छ? म भन्छु, यदि भारतीय जनता पार्टीले हामीलाई माया गर्छ र उहाँहरूलाई हाम्रो भोट चाहिन्छ भने जनजातिको दर्जा दिइहाल्नुहोस्। यो कुरो निकै माथि पुगेको छ। यो इनर लाइन पर्मिटको कुरो, त्यो ओरिजिनल इनहेबिटेन्ट्सको कुरो नयाँ निकालेर हुँदैन। फेरि त्यो जनजातिको दर्जा झट्टै दिनुपर्छ। अनि तृणमूल कङ्ग्रेसले यदि हामीलाई बङ्गालकै रैथाने मान्छ र गौतम देवले भनेको जस्तो 15 लाख त्यहाँबाट छोडेर जानुपर्छ भन्ने कुरो चाहिँ यदि उसले निराधार कुरो हो, मैले भुलमा बोलेँ भन्छ भनेदेखि पर्जापट्टा दिनुपर्छ।
हेलो, यो प्रश्न तपाईँलाई किन राखिएको थियो भनेदेखिको मसँग एउटा फिगर छ। अब यो फिगर एक्सप्लेनेसन गर्नु लाग्यौँ भनेदेखिको त यो जनसाङ्ख्यिकीको यो डेमोग्राफीको छ। डेमोग्राफिक कारणले गर्दा हामीले आफ्नो राजनीतिक आधार त हराउँदै गएको हौँ। हामीले मालमाटीले हेरेको छौँ, सिलगढी हेरेको छौँ, एउटा त्यो छ। र मानवतावादी हुने कतिसम्म हुने, मानवतावादी कि आफ्नो सबै कुरो त्यागेर मानवतावादी भएर हाम्रो राजनीतिक अधिकार नै समाप्त पार्ने भइन्जेल मानवतावादी हुने, त्यो एउटा प्रश्न रह्यो। अनि हाम्रा गोरामुमोको प्रतिनिधिहरू अलिकति सेलेक्टिभ हुनुभयो, उहाँहरूले जुनसम्म पढ्नुभयो त्यसपछि अझै पनि छ, and who has been exempted by the central government by the under clause C of subsection 2 of section 3 of Passport Entry into India Act 2009, sorry, 1920। हाम्रो यो प्रश्नको आधार चाहिँ यही हो। अब एउटा कुरो तपाईँलाई थाहा छ, 2004मा युपिएले इलेक्सन जितेको थियो। कङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको थियो सोनिया गान्धी। सोनिया गान्धीलाई प्रधानमन्त्री हुन दिएन। किन? किनभने सोनिया गान्धी जन्मले चाहिँ
Foreign origin, foreign origin,
Italian, त्यो कुरो तपाईँलाई थाहा छ राम्रोसँगले।
foreign origin citizen. हजुर हजुर,
अनि इटालियनमा हामी गयौँ भने हामी त्यहाँ संवैधानिक सर्वोच्च पदमा हामी आसीन हुन सक्दैनौँ। त्यो र त्यस्तै प्रकारले इटालियन नागरिकलाई पनि यहाँनिर नागरिकता दिए पनि सर्वोच्च संवैधानिक पदमा आसीन हुन दिन सकिँदैन भनेर चाहिँ बिजेपीले सुप्रिम कोर्टमा त्यसलाई चुनौती दिनसम्म गरेको।
यस यस यो कुरो मैले
अनि यो एउटा मुखौटा चाहिँ यो छ बिजेपीको, त्यति बेला राष्ट्रवादी।
हजुर यो यदि
तर अहिले आएर हामीलाई बिथोल्ने बङ्गलादेशीहरू, काँडेतार नै भनौँ न, काँडेतार भनेर त हाम्रो नेताहरूले भाषण दिएका छन्। काँडेतारहरूलाई नागरिकता दिँदाखेरि कुन प्रकारको नागरिकता दिन्छ? जब चाहिँ नागरिक बिहे गरेर नागरिक भएको नागरिकको वर्ग तोकियो, तिमी प्रधानमन्त्री हुन सक्दैनौसम्म भनियो र प्रधानमन्त्री हुन पनि दिएन। अब अवैध अनुप्रवेशकारीहरूले जुन नागरिकता दिँदैछ त्यो नागरिकतामा कुन प्रकारको नागरिक हुने, उनीहरूको अधिकार के हुनेछ, त्योसम्म तोकिएको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो प्रश्न तपाईँलाई सोधेका हौँ कि बङ्गलादेशबाट लाखौँको सङ्ख्यामा जुन चाहिँ उत्तर बङ्गालमा आएर बसोबास गरिरहेका जुन बङ्गलादेशीहरू छ, अवैध बङ्गलादेशीहरू छ, उनीहरूलाई नागरिकता दिँदा चाहिँ हामीलाई चाहिँ के फाइदा छ? यदि फाइदा छैन भनेदेखिको फेरि त्यो फाइदा नहुने, नोक्सान पुर्याउने।
त्यसै होइन, मेरो त अघि नै तपाईँहरूले सुनिहाल्नु भयो होइन, सिटिजनसिप अमेन्डमेन्ट एक्टमा मेरो विरोध छ, किनभने act itself is a full of anomalies है, त्यसमा डिफेक्ट्सहरू छ। सुप्रिम कोर्टले स्क्रुटिनीमा सायद यो कुरोहरू माने डिटेक्ट गर्ला है। त्यसले गर्दाखेरि अब फाइदा र म त हेर्नुहोस्, अब अहिले आइडेन्टिटीको कुरा भन्छ नि, भारतमा आइडेन्टिटीको कुरा, मुस्लिम्सहरू आज किन सङ्कटमा छ भने उनीहरूको आफ्नो भारतभित्र फेरि एउटा छुट्टै प्रदेश भन्ने कुरो छैन। अहिले सबैजनाले आफ्नो जग्गा रुङ्ने एउटा होडबाजी छ भारतभित्र है। त्यसले गर्दाखेरि उनीहरूलाई फाइदा होला। म नेगेटिभली उनीहरूको नेगेटिभ साइडलाई किन कुरा गर्नु है, तर त्यसले त्यही आधारमा म त झन् यहाँको एउटा अब अहिलेको चल्ती भाषामा खाँटी हो, अनि खाँटीलाई पनि त नागरिकता दिनु पर्यो नि त। उनीहरूले भन्दैछ आधारले काम गर्दैन, आधार होइन नागरिकताको प्रमाण, भोटर आइडी कार्ड पनि होइन भनिसकेपछि अब सर्वोपरि भारतमा पनि त नागरिकता दिनु पर्यो नि। तर यहाँ त अब यो कुरा राम्ररी बुझ्नुहोस् न तपाईँहरूले, सिटिजनसिप अमेन्डमेन्ट एक्टले चाहिँ 2014 को डिसेम्बर महिनासम्ममा बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानबाट उत्पीडित भएर आएको जुन चाहिँ बुद्धिस्ट, सिख है, क्रिस्चियन, जैन छ, उनीहरूलाई बुद्धिस्ट उनीहरूलाई मात्रै नागरिकता दिने, 6 वर्षको अन्तरालभित्र मात्रै दिइहाल्ने, सकिहाल्ने। अन्त रेस्टहरूलाई चाहिँ नागरिकता कस्तो किसिमको दिन्छ? अब त्यसमा छिर्नुको लागि चाहिँ एनआरसी हो नि त। अघि तपाईँले क्वेसन गर्दाखेरि सिएको त कुरा गर्नुहोस्, एनआरसीको चाहिँ अहिले पछि भन्दैछ। वास्तवमा दुईवटा कुरा इन्टरकनेक्टेड हो नि त। मैले अस्ति भने त त्यो भियतनाममा एउटा जन्मेको नानी थियो, सियामिज ट्विन्स भन्छ होइन, त्यो भुँडी टालेको टाउको दुईवटा भएको एनआरसी र सिए। अब एनआरसीले चाहिँ हामीलाई चाहिँ चाल्ने अरे, चालेर चाहिँ भुस एकपट्टि र चामल एकपट्टि पार्ने अरे, अनि भुसलाई चाहिँ अलपत्र छोडिदिने अरे। तर त्यही एनआरसीले अब बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानबाट आएकोलाई चाहिँ छानेर चाहिँ मुस्लिमलाई चाहिँ बिहा बिहा राखिदिने अरे। त्यसले गर्दाखेरि उनीहरूलाई के अरे नागरिकता दियोस् ठिकै हो, तर as a citizen of India हामीलाई पनि त सिएबाट प्रावधान त हुनुपर्ने थियो होइन कि कसो? यहाँ त धेरैजना एनआरसीमा छुटिन्छ नि। अब सुन्नु चाहिँ एउटा आँकडा बताइदिन्छु म, अस्ति एउटा एक्सपर्टले भनेको एग्रेरियन फिल्डमा कल्टिभेसनमा भारतमा 18 करोड मान्छे चाहिँ यस्तो छ, पुस्तौँदेखिको अर्काको खेतबारी जोतेर बसे, उनीहरूको कागजको त कुरै छोड्नु, घर त छैन भन्दैछ, बिचराहरूले कहाँबाट ल्याउला कागज भन्नुहोस् त। अन्त त्यसले गर्दाखेरि यो एउटा मैले त अघि नै देखेको छु, डिमोनिटाइजेसन गरेर बीजेपीले युपी हत्याएको हो, कङ्ग्रेसलाई छक्कै पारिदियो, कङ्ग्रेस जस्तोले जित्नु छोडेको जग्गामा आसाम र बङ्गालको चुनाव जित्नुको लागि गरेको सिटिजनसिप अमेन्डमेन्ट एक्ट चाहिँ, तर सँगैमा उनीहरूलाई दिँदा हामीलाई किन दिँदैन भनेर सोध्ने अधिकार चाहिँ हाम्रो पनि छ। तर म त्यही नै भन्छु, हामीलाई सिटिजनसिप अमेन्डमेन्ट एक्टलाई समर्थन गर्ने साथीहरूले भन्नुहोस्, त्यसले चाहिँ हामीलाई कसरी फाइदा छ, फेरि म त्यही कुरा गर्छु।
होइन, म तपाईँलाई कानुनको जानकार भनेर पनि एउटा यो प्रश्न गरिरहेको थिएँ। जस्तो कि अरू देशमा पनि शरणार्थीहरूलाई शरण दिइन्छ, तर शरण दिँदाखेरि शरणार्थीहरूलाई त्यहाँको खाँटी नागरिकको जस्तो सबै अधिकार त दिँदैन। जस्तो कि अब
होइन, त्यो त धर्मको, सुन्नुहोस्, शरणार्थी त्यही कुरो एकदम राम्रो कुरा गर्नुभयो।
अनि यहाँ अलिकति प्रश्न जोडिहाल्छु सर, अलिकति प्रश्न जोडिहाल्छु।
शरणार्थी
तपाईँले भन्नुहुन्छ हामी एनआरसीसित अब डराइरहेका छौँ र एनआरसीबाट डराएर हामीलाई चाहिँ क्याब मार्फत यो बङ्गलादेशी जस्तै हाल्नुपर्छ भन्ने, यो कतिसम्म ठिक होला? हामी त अलरेडी नागरिक हौँ, नागरिक भएर हामीले नागरिक जस्तो कुरा गर्नु पर्यो, तर एनआरसीबाट हामी नागरिकबाट
एनआरसी यस्तो नि त, सुन्नुहोस्, एनआरसी इटसेल्फ जुन चाहिँ कानुन छ राम्रो छ नि, त्यो त हुनुपर्छ नि। बेला बेलामा कति मान्छे अनुप्रवेशकारीभित्र पसेको छ अथवा यहाँ घुलमिल गरेर बसेको छ। अब आतङ्कवादको कुरो पनि आउँछ नि, एनआरसीको कुरो, तर सरकारले नै कागज दिएको छैन भने अब बर्थ सर्टिफिकेट कहिलेदेखि सुरु भएको भन्नुहोस् त? बर्थ एन्ड डेथ सर्टिफिकेटको रेजिस्ट्रेसन, भोटर्स आइडी कार्डको सिस्टम कहिलेदेखि सुरु गरेको? अब बाजेको पालामा त थिँदै थिएन कागजपत्र। धेरैजनाको त मैले देखेको हिजो अस्ति 90को दशकमा यहाँ चुनावमा भाग लिने साथीहरूले डेट अफ बर्थ प्रुभ गर्नुको लागि एक दिन डिएम अफिसको अगाडि चिना ल्याएर आयो, चिना बनाउने प्रथा थियो हाम्रोमा। अब त्यो चिनालाई उनीहरूले रिकग्नाइज गर्छ कि गर्दैन एज अ भ्यालिड डकुमेन्ट्स? त्यसले गर्दा जब सरकारकोमा कागज दिने प्रावधानै थिएन भने अहिले आएर हामीलाई भन्छौ तिमी 1971 अथवा 1951 साल अगाडि कुन जग्गामा कति तारिक जन्मेको छौ कागज देखाऊ भनेर हुन्छ, जब उनीहरूले नै दिएको थिएन भने। त्यस कारणले हामी भन्छौँ एनआरसीको विरोध भनेको चाहिँ यो होइन कि एनआरसी लागू गर्नु हुँदैन भनेको होइन, तर एनआरसी आउँदाखेरि चाहिँ हामी त यो एनआरसी गरिब र धनीको विषयमा पनि हो। जावेद अख्तरले मजाले हिजो भनेको छ, धनीले त ब्राइब गरेर कागज बनाउँछ भाइ, ब्याकडोरबाट देखेको कुरा हो। आसाममा धनी धनी मुसलमानहरू एनआरसीबाट छुटिएन, गरिबले ब्राइब गर्नु पनि सक्दैन, घुस दिनु पनि सक्दैन, कागज पनि राखेकै छैन। त्यसले गर्दाखेरि त्यो एउटा अमानवीय एउटा झन्झटमा पार्छ। यदि दिन्छौ भनेदेखि दिइहाल, यो के छ र अन्त? यत्रो दिन चाहिँ हाम्रो, यत्रो वर्ष चाहिँ हाम्रो भोट लाने होइन, अहिले भोट पाएर सरकार चाहिँ बनाउने, अनि सरकार बनिएपछि चाहिँ अब भोट हाल्नेलाई सोध्दो चाहिँ तिमीहरू नागरिक हो कि होइन? अरे यो कुरो त उसले पहिला सोध्नुपर्ने थिएन। अन्त त्यसले गर्दाखेरि अब हाम्रो के छ र, हाम्रो त यहाँ त एनआरसीबाट डराउने कुरो त छैन, तर कागजपत्र चाहिँ अब आसाममा चिया बगानमा काम गर्नेलाई चिया ट्राइबको एउटा मान्यता दियो भन्दै चाहिँ सुन्दैछौँ। अब यो ओरिजिनल इनहेबिटेन्ट्सको कुरो, सर्टिफिकेटको कुरो गर्दैछ साथीले, कतिको फिजिबल छ? म त I don't think यो ओरिजिनल इनहेबिटेन्ट्स भन्ने त मैले सुनेको पनि छुइनँ। एबोरिजिनको कुरो र त्यो इन्डिजिनसको कुरो पनि छोडिदिनुहोस्, किनभने बीजेपीले one nation one religion one nation one ल्याङ्ग्वेजको कुरो गर्दैछ। अब हेर्नुहोस्, यहाँ यस्तै प्रकारले कागजहरू निकाल्दै जाँदाखेरि अब इनर लाइन पर्मिटको एउटा फेरि नयाँ कुरा निकाल्दै चाहिँ दिन्छ कि दिँदैन। तर म त फेरि भन्छु, प्रजापट्टा र जनजातिको दर्जाको कुरो चाहिँ धेरै माथि पुगेको कुरो हो। अनि मुख्यमन्त्रीले पनि यहाँनिर आश्वासन दिएको, अनि भारत सरकारले धेरैचोटि कमिसन राखेको जनजातिको दर्जामाथि। यो कागजहरू हाम्रो हातमा पऱ्यो भने हामीलाई एनआरसीसित सायद डराउनु पर्दैन होला। डराउनु भनेको कुरो त यो होइन कि हुनै हुँदैन, यसलाई विरोध गर्छौँ, आउनु दिँदैनौँ भनेको होइन। हामीसित कागज चाहिँ कुन कागज चाहिँ हामीले प्रमाण, अब त्यसले गर्दाखेरि अब आसाममा कतिवटा कागज त्यहाँनिर लागू। अब हेर्नुहोस् है, यहाँ सुन्नुहोस् है, प्यानलिस्टले पनि एउटा, हाम्रो एङ्करले पनि हिजो मात्रै कि अस्तिको दिनदेखि एउटा भाइरल भइरहेको छ, एउटा दुईजना केटीहरू अम्बाला सिटीको रहेछ है, त्यहाँ एउटा डिसीले बोल्यो, नागरिकता प्रमाण के अरे पासपोर्ट लिनु जाँदाखेरि सबै कागज राखेर पनि यसो भनेर you looks like Nepali भनेर नि पासपोर्ट दिँदिनँ भनेछ। बुझ्नु भएन? हाम्रो त सङ्कट त एउटा पिक्युलर पो छ त। नागरिकतै दिए पनि नाक र नक्सा त चेन्ज गर्नु सक्नुहुन्न तपाईँहरूले। नेपालको बाहुनको पनि नाक चुच्चै हुन्छ, भारतमा आएको बाहुनको पनि नाक चुच्चै हुन्छ, तामाङ नेपालको पनि चिम्से छ, म पनि चिम्से छु। यो नाक नक्सा चाहिँ कसरी परिवर्तन गर्ने? कि नागरिकता दिएपछि निधारमा टाल्ने माग्नु पर्यो कि छातीमा यसरी झुन्डाउने माग्नु पर्यो? नाक र नक्सा त त्यही चाहिँ छ नि। नागरिकतै दिएसकेर कागजै दिएर पनि क्वेसन त गर्ने नै हो हेरेर, को चिनिया चिनिया जस्तो पो छ भन्ने है। त्यसले गर्दाखेरि यो सबै कुरो अब बीजेपीले एउटा भने नि, अब सुन्नुहोस् न, माइनोरिटीलाई त उनीहरूले एउटा बहाना मात्रै गरेको, यो सब काम गरेर 85% हिन्दूलाई उनीहरूको काबुमा राख्ने भन्दैछ, खतरामा छ हिन्दू चाहिँ, हिन्दूहरूलाई चाहिँ खतरामा छ यिनीहरूदेखि भनेर डर देखाएर गर्व से कहो हम हिन्दू है, जय श्री राम भन्नु सिकाइहेरिकन 85% हिन्दूलाई सधैँ आफ्नो कब्जामा राख्ने। अहिले हेर्नुहोस्, बेरोजगारको कुरोदेखिको लिएर रिसेसनको कुरोदेखिको लिएर यो कतिवटा समस्याहरू हेर्नुहोस्, एयर इन्डियालाई प्राइभेटाइजेसन गर्दा त्यहाँबाट ध्यान यता अर्कोपट्टि आकर्षण गराइहेरिकन भन्दैछ, यो सबै कुरो अहिले छोड, गर्वको कुरा गर, हिन्दू गर्व हो भनेर तिमीलाई डर छ भनेर 85% हिन्दूलाई बीजेपीले सधैँ आफ्नो एउटा पेट, एउटा सब्जेक्ट बनाएर गोजीमा हाल्ने प्रयास खालि हो, यो केही होइन। तर यो पोलराइजेसन कम्प्लिट हुँदाखेरि यो एन्टी पोलराइज पनि हुन्छ मलाई लागेको चाहिँ, र यो उनीहरूको लागि एउटा एकदम आघातपूर्ण पनि हुन्छ यो इस्यु एक दिन।
प्रश्नको यही क्रममा अब म गोजामुमो विनय खेमा, उहाँहरूले जसरी विरोध गरिरहनु भएको छ वर्तमान समयमा सिएए र एनआरसीको, होइन, एउटा जुन चाहिँ तर्क हो तपाईँहरूको हामी देखिरहेका छौँ सामाजिक सञ्जालमा या तपाईँहरूको जनसभाहरूतिर जुन कार्यक्रमहरू गरिरहनु भएको छ, त्यो हो अल्पसङ्ख्यक जुन एउटा मुद्दा तपाईँहरूले उठाइरहनु भएको छ। र उत्तर बङ्गालमा जुन 31 दिसम्बर 2014 भन्दा पछि, मतलब अघि आउनेहरूलाई जसरी यो नागरिकता दिने प्रावधान छ, त्यसले के कस्तो असर गर्छ भन्ने तपाईँहरूको अडान हो र कुन पाराले चाहिँ यदि तपाईँहरूले विरोध गर्नुहुँदैछ, किन विरोध गर्ने एउटा निर्दिष्ट सीमामा हामी देखिरहेका छौँ, त्यो सायद दार्जिलिङको सडकमा छ, होइन? अनि यो गतिविधिले तपाईँहरूलाई यो वर्तमान बिललाई भनौँ या जुन पनि हाम्रो जातीय सुरक्षालाई सुनिश्चित गर्नु के यो पर्याप्त छ तपाईँहरूको विरोध, या यसको बाहेक पनि तपाईँहरूको अरू कुनै कार्यप्रणालीहरू तपाईँले सोच्नुभएको छ?
सर्वप्रथम त अलिकति तपाईँको समय लिन चाहन्छु है। दार्जिलिङ पहाडमा हामी राजनीति गरिरहेको छौँ र हामीले भन्दा जस्तो अघि प्रिएम्बलको कुरा आयो, पार्टीको प्रिएम्बल भनौँ, हामी सर्वभारतीय स्तरको गोर्खाको निम्ति प्रतिनिधित्व गर्ने दल। अनि मलाई लाग्छ दार्जिलिङमा होस् जहीँ पनि होस्, जति पनि गोर्खासँग सम्बन्धित पार्टीहरू छौँ हामी, केन्द्रबिन्दु दार्जिलिङ भए तापनि हामीले सर्वभारतीय स्तरमा, भारतीय स्तरमा छरेका गोर्खाहरूको निम्तिको हक, अधिकार र सुरक्षाको निम्ति हामीले जिम्मेवारी वहन गरेको हुनुपर्छ मलाई लाग्छ। केवल भाषण र भित्तातिर पोस्टरतिर होइन, तर वास्तविक कार्यपद्धतिमा हामीले यो वहन गरेको हुनुपर्छ। र यही टेकलाई अगाडि राख्दै म के भन्न चाहन्छु भन्दा सर्वप्रथम जति पनि हाम्रो अघि कतिवटा उहाँ सदैव अमर लामा सरले भन्नुभयो, म कतिवटा म पनि त्यही कतिवटा कुरा राख्नेवाला थिएँ र म अझै एक दुईवटा कुरा तपाईँलाई थप्न चाहन्छु। त्यहाँनिर हेर्नुहोस्, एउटा कुरा भन्न चाहन्छु, हेर्नुहोस्, जुन चाहिँ यो सिए कानुन छ, उहाँले अघि राम्रो शब्द युज गर्नु जो म भन्नेवाला थिएँ, हिन्दू, क्रिस्चियन, पारसी, बुद्धिस्ट जेसुकै होस् भन्नुभन्दा प्रोसिक्युटेड माइनोरिटिज भन्ने टर्म लगाइदियो भए के हुन्थ्यो? त्यसको पछाडि कारण छ। पहिला हेर्नुहोस् है, अब हुन त अघि घामको छेउमा दिएको के काम भन्यो त त्यो पनि म आउँदैछु, त्यसको पनि काम छ। प्रोसिक्युटेड माइनोरिटिज लगाइदिएको भए के जान्थ्यो? तर लगाएन, जानेरै लगाएन। किनभनेदेखि तपाईँहरूलाई थाहा छ छैन, देशको परिप्रेक्ष्यमा हामीले बुझ्नु एकदमै जरुरत छ भारतीय गोर्खाहरूले, किनभने मैले अघि भने प्रजातान्त्रिक देशमा बसिसकेपछि राजनीतिको पनि ठुलो भूमिका हुन्छ र देशको राजनीति बुझ्नु अति आवश्यक हो राष्ट्रिय स्तरको। प्रोसिक्युटेड माइनोरिटिज नलगाएर किन हिन्दू भन्ने शब्द चलायो भन्दाखेरि तपाईँहरूलाई थाहा भएको कुरा हो, जुन चाहिँ अहिले भारतको राष्ट्रिय दल छ, मतलब यो सत्तामा रहेको दल छ, उसको मेन आधार नै पोलिटिक्स र पोलराइजेसन। अनि अहिलेसम्म चाहिँ के थियो भन्दाखेरि हिजो अस्ति माननीय सुप्रिम कोर्टले राम मन्दिर विवादमा भर्डिक्ट नदिन्जेलसम्म चाहिँ मन्दिर वहीँ बनेगा भन्ने नारा, राम मन्दिरको नाराले गर्दा एउटा हिन्दूलाई आकर्षित बनाउन पोलराइजेसनको राजनीति राम मन्दिरको मुद्दाले थामिरहेको थियो। तर जब माननीय सर्वोच्च अदालतले राम मन्दिरको मुद्दा सकिदिइसकेपछि पोलराइजेसनको हिन्दू मुसलमानको अर्को कुरा चाहियो। यहाँ त इकोनोमिक रिसेसन भएर लगभग 150वटा जस्तो कम्पनी बन्द भइसक्यो भारतमा। बेरोजगारीको समस्या कहाँ पुग्यो, जिएसटीको कारणले खुद्रा व्यापारीहरूको हालत पत्ला छ। दार्जिलिङको मान्छेलाई बेसी म ठुल्ठुलो कुरा बाहिर कुरा भन्दिनँ, दार्जिलिङको व्यापारीहरूलाई सोध्न चाहन्छु, नर्थ बेङ्गालको जति पनि तपाईँहरू ट्राभल एजेन्सीहरू हुनुहुन्छ, टुरिज्म इन्डस्ट्रीमा तपाईँहरू संलग्न हुनुहुन्छ, तपाईँलाई थाहा होला जुन किसिमले जिएसटी र नोटबन्दीले गर्दा अहिले त्यस पछाडिको अहिलेको इकोनोमिक रिसेसन, यो अहिले भर्खर देशको आर्थिक मन्दीले गर्दाखेरि जुन किसिमको टुरिज्म इन्डस्ट्रीमा ह्याम्पर परेको छ, यहीले तपाईँहरू बुझ्नुहोस् नजिकको इक्जाम्पल। र यो सबैदेखि ध्यान भट्काउनुको निम्ति हाम्रो परिप्रेक्ष्यमा उदाहरण दिँदैछु। र राष्ट्रिय स्तरमा एउटा मुद्दा हिन्दू भन्ने कुरा सकिहाल्यो र फेरि हिन्दूलाई लिएर गर्नुको निम्ति तपाईँको एउटा एक्टमा प्रोसिक्युटेड माइनोरिटिज नलेखेर त्यो शब्दको प्रयोग भयो। यो राष्ट्रिय स्तरको राजनीतिको निम्ति हो, यो राजनैतिक रोटी सेकाइ हो, एउटा कुरा बुझ्नुपर्छ। अब त्यो रोटी सेकाइमा साँडेको जुझाइमा बाछाको मिचाई, साँडेको जुझाइमा बाछाको मिचाई चाहिँ गोर्खा भयो। सरले भनेको कुरामा आउँदैछु। म प्रश्न गर्नु चाहन्छु साथीहरूलाई, मैले फर्स्टमै अघि भूमिकामै सकेको छु, कोही कोही बेला पार्टी होइन जाति भएर बाँचौँ। सत्य सुभाष घिसिङज्यूको त्यो भाषण र वक्तव्यको पनि कदर गरौँ। जातिभन्दा पार्टीभन्दा जाति ठुलो, जातिमा ठुलो माटो। म त्यही लाइनमा भन्न चाहन्छु, किनभने कुनै समयको नेतृत्व सत्य कुरा र राम्रो कुरा गर्छन् त्यो अनुसरण गर्न जान्नुपर्छ हामीले, र म त्यसलाई अनुसरण गर्न चाहन्छु। त्यो वक्तव्यलाई सत्य कुरा भनेको थिएँ उनले। पार्टीभन्दा जाति ठुलो, जाति चाहिँ को सङ्कटमा छ, किनभनेदेखि हामी सर्वभारतीय स्तरको गोर्खाको प्रतिनिधित्व गर्छौँ, जुनसुकै पार्टी होस् हामी। भनेपछि चाहिँ आसामको गोर्खाको चिन्ता पनि हामीले गर्नुपर्छ काहीँ न काहीँ। सिटिजनसिप एमेन्डमेन्ट एक्टमा क्लियर लेखाइ छ, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तानबाट आएको प्रोसिक्युटेड माइनोरिटिज, म धर्मको नाम लिन्न, आयो भन्छ उहाँहरूलाई चाहिँ नागरिकता दिने भनेपछि। अनि फेरि अर्को कुरा सुन्नुहोस् है, आसाम गुवाहाटी हाइकोर्टमा एउटा केस भयो, सरलाई थाहा छ होला। गुवाहाटी हाइकोर्टले एउटा रुलिङ दियो अस्ति, गोर्खा चाहिँ बङ्गलादेशबाट आएको होइन, गोर्खा अफगानिस्तान र पाकिस्तानबाट आएको होइन, त्यसले गर्दा डिटेन्सन क्याम्पमा लानु पाउँदैन भन्यो, भनेको भनेन।
अन्त भनिसकेपछि अब सिए कानुन त गोर्खालाई लाग्दै लागेन, त्यसले पनि अडान हामीले अडचन बनायो। अब अर्को हेर्नुहोस्, भनिसकेपछि अब के भयो, कोर्टको रुलिङ पनि आयो हाम्रो पक्षमा, हाम्रो के भयो यो विपरीत। अब यसले गर्दा हुन त्यति बेला त डिटेन्सन क्याम्पमा जानुको लागि रोक्यो त्यो कोर्टको रुलिङले, तर ओभरअल दृष्टिकोण हेर्दाखेरि त हामीलाई त यो कानुन नलाग्ने भयो। नलाग्ने भइसकेपछि त्यो 1 लाखभन्दा बेसी गोर्खालाई चाहिँ केले बचाउने? अरू त बाँच्यो, 12 लाख बङ्गलादेशी हिन्दूहरू बाँच्यो, सबै बाँच्यो, अरू गोर्खाको चाहिँ फेट के हुन्छ अब? अन्त यसमा मजाको कुरा आयो फेरि, हेर्नुहोस् है, अब हाम्रो सांसदले होइन है फेरि 4,13,000 भोटले हामीले बरो गरेर जिताएर पठाएको, माया गरेर होला सायद, हामीले त भोट लायौँ न, जिताएर पठाएको सांसदले होइन फेरि, भूतपूर्व मुख्यमन्त्री आसामका रञ्जन गोगोईका सुपुत्र गोगोई, नाम बिर्से जेसुकै होस्, गौरव गोगोई, उहाँले अगोर्खा भए तापनि उहाँलाई म यहाँबाट सलाम गर्न चाहन्छु। उहाँले गोर्खाको समस्या उठाइदिनु भयो, देशभक्त गोर्खा। आजको राष्ट्रवादी सरकारलाई, राष्ट्रवादी भन्छन् मुखले चाहिँ, राष्ट्रवादी सरकारलाई राष्ट्रवादी गोर्खाहरूमाथि, पेट्रोटिक गोर्खा, सिमाना रुङ्ने, भारत मातालाई रुङ्ने गोर्खाहरू चाहिँ उत्प्रेरित भएर चाहिँ 1 लाख गोर्खा बेघर हुन आँट्यो भन्ने प्रश्न सोधिदिँदा, हाम्रो होइन नि फेरि सोधिँदा चाहिँ उत्तर के आयो भन्नुहोस् त? यो मैले ढाँटेको होइन। अनि उत्तर सम्पूर्ण, म जुन उत्तर भन्दैछु गृहमन्त्रीको, सम्पूर्ण बौद्धिक समाजलाई, शिक्षित जमातलाई, राजनीतिक पार्टीहरूलाई म राम्रै तपाईँले एनालाइज गर्ने अनुरोध गर्छु। हेर्नुहोस् उत्तर के आयो, 9 तारिक डिसेम्बर 12 बजे 11 बजेर 11 मिनटमा तपाईँले भिडियो हेर्नुहोस्, युट्युबमा सर्च गर्नुहोस् अहिले, स्टेटमेन्ट अफ होम मिनिस्टर, रातिको 11 बजेर 11 मिनटमा 9 तारिक डिसेम्बरको दिन संसद भवनमा बिलमाथि सिएमाथि डिस्कस हुँदै गर्दा अफिसियल रिप्लाई आयो, अन रिकर्ड है त्यो, यो भाषा अन रिकर्ड भएको छ पार्लियामेन्टमा। अहिलेसम्म त कसैले पनि हामीलाई विदेशी भनेको थिएन अन रिकर्ड, तर यो चाहिँ टेक्निकली भारत देशको गृहमन्त्रीले गोर्खालाई अन रिकर्ड विदेशी 2 नम्बर सिटिजन भनेको छन् इन्डाइरेक्टली। कसरी भन्दा एन्सर के गरे भन्नुहोस् त? सिएको प्रयोगबाट गोर्खालाई केही पनि लाग्दैन, किनभने 1950 सालको सन्धिले बचाउँछ यसै भनेको छ है। अहिले तपाईँहरू म भिडियो प्ले गरौँ सुनाउन सक्छु, मेरोमा क्लिपिङ्स मैले काटेर राखेको छु, त्यो कम्प्लिट रिप्लाई हेर्नुहोस्, तपाईँहरू सर्च गर्नुहोस् युट्युबमा। त्यसले के बुझ्यौँ हामीले? 1950 सालले बचाएर राख्छ भनेपछि धारा 7ले रेसिप्रोकल सिटिजन, त्यसले के भन्छ? गोर्खा चाहिँ नेपालबाट आएको मान्छे, तर नेपालको नागरिक त हुनु पऱ्यो फेरि, छ के त? नागरिकता नेपालको छ भने बाँच्छ त यहाँ, त्यहाँको नागरिक छैन भने कसरी बाँच्नु फेरि? कुरा त्यो पनि अर्को अप्ठ्यारो भयो। लु त्यसले कभर गर्यो भन्दैछ भनिसकेपछि 1950 सालको सन्धिले हामीलाई बचाउँछ त बिचरा आसामको 1 लाख कतिजना मान्छेलाई बचाउँछ भनेदेखि चाहिँ सिम्पल कुरा हो नि त। धारा 7ले के भन्छ? यहाँ र तिमी बिजनेस गर्नु पाउँछौ, सिम्पल भाषामा भन्छु म, बिजनेस गर्नु पाउँछौ, जे पनि गर्नु पाउँछौ, मिस्त्री गर्नु पाउँछौ, काठको व्यापार गर्नु पाउँछौ, रोडा ढुङ्गा काम गर्नु पाउँछौ, बाटो बनाउनु पाउँछौ, पेटीमा सरदार गर्नु पाउँछौ, जे पनि पाउँछौ, लुगा दोकानमा काम गर्नु पाउँछौ, के अरे लुगा दोकानमा, जुत्ता दोकानमा सबैमा काम गर्नु पाउँछौ, तर सरकारी नोकरी पाउँदैनौ तिमीले। भोटको अधिकार छैन, भोट लाउनु अधिकार, धारा 7 त्यो पो त। अन्त त्यो 1 लाख हाम्रो आसामको दाजुभाइ चाहिँ त्यसो भने 1950 सालले गर्दा बाँच्छ। यो फेरि मैले बोलेको होइन, देशको गृहमन्त्रीले बोलेको कुरा हो। भनेदेखि बिचरा उनीहरूलाई भोट लाउनु नपाउनु, सरकारी काम गर्नु नपाउनु, त्यस्तो बुझ्यो त कुरा त्यहाँ त। अन्त यो गहन उत्तर पो त। अन्त हामीले चाहिँ भन्छौँ फेरि, हामीले चाहिँ विरोध पनि गर्दैनौँ, गर्नु पऱ्यो नि त, गलत गऱ्यो नि विरोध। अघि भन्नुहुँदै यहाँ अमर सरले हो। अर्को कुरा भन्न चाहन्छु, हेर्नुहोस्, हामी घामको अगाडि दियोले ठिकै हो नि, तर त्यसको लागि पनि उपायहरू छ नि त। तर जातिको लागि त कोही दुश्मनसँग पनि मिल्नु पऱ्यो है, जाति हितको लागि। किन राजनीतिमा चाहिँ कोही पनि पर्मानेन्ट दुश्मन र पर्मानेन्ट शत्रु हुँदैन, परिस्थिति अनुसार साँठगाँठ हुन्छ राजनीतिमा। किनभने हामी त प्रजातान्त्रिक देशमा त मुटु मुटु मिलाएर त राजनीति गर्नु भएन नि त, दिमाग लाउनु भयो नि काहीँ न काहीँ। अनि आज सर्वभारतीय स्तरमा ममता ब्यानर्जीले सिएको विरोध गर्दैछ भने हामीले उसको लाइनमा गरेको होइन नि विरोध। अघि यहाँ कुरा हुँदै थियो, हाम्रो भनाइ स्पष्ट छ, जुन चाहिँ गोर्खालाई म मान्छु उहाँ यहाँ कतिजना सरको कुरा अघि भन्नुभएको, जे कमिटमेन्ट गरेको छौ गोर्खालाई बचाउनुको निम्ति ब्रह्मास्त्र अथवा सञ्जीवनी बुटी, सम्पूर्ण भारतवर्ष गोर्खाहरूलाई ट्राइबल डिक्लेयर गर। त्यसो भएपछि हाम्रो जमिन कसैले अतिक्रमण गर्नु पाउँदैन, बेचबिखन हुँदैन, जसको जमिन छ फेरि नहुनेको त फेरि खतरै छ, तर जसको जमिन छ एटलिस्ट त्यति त सेफगार्ड हुन्छ। ट्राइबल राइट्सले गर्दा पनि हामी बाँच्छौँ। ट्राइबल बनाऊ, घोषणा गर सबैलाई। सँगसँगै राज्यको मुख्यमन्त्रीले, हामी चाहिँ कठपुतली होइन, स्पष्ट अडान छ, हामीले भन्नु थालेको छौँ, स्पष्ट अडान छ हाम्रो, पर्चा पट्टा दिइहाल, तिम्रो विषय हो यो, क्यामेराको अगाडि भन्छौँ, हामी भन्छौँ, स्पष्ट देऊ। हामीलाई के भन्छ, हामी त समयअनुसार जातिको हितमा बाटो यताउता गरेको मात्रै हो। कुरा स्पष्ट छ, देशको सरकारले गोर्खालाई एनआरसी लाग्नुभन्दा पहिला मूल थाना रही थाना डिक्लेयर गर, जसरी आसाममा गर्यो कतिवटा ट्राइबलाई, म नाम जान्दिनँ तर गर्यो। अनि बङ्गालको सरकारलाई क्लियर छ, तिम्रो जुरिस्डिक्सनभित्र पर्ने पर्चा पट्टाको निम्ति पहिला सर्वे सुरु गर र पर्चा पट्टा देऊ हाम्रो मान्छेलाई, दिनुपर्छ। हाम्रो कडा स्पष्ट छ, हामी धकाउँदैनौँ बोल्नु।
म तपाईँलाई अलिकति यहाँनिर रोकेँ।
हजुर,
31 मई 2018 को विज्ञप्तिमा विनय तामाङजी त्यति बेला जिटिए बिओ अध्यक्ष हुनुहुन्थ्यो होइन, उहाँले नै त्यो आश्वासन दिइसकेको, तपाईँहरूले अहिलेसम्म यो राज्य सरकारसित जुन मिलेर काम गरिरहनु भएको छ, तर अहिलेसम्म अहिले हामी एनआरसीलाई हेरौँ अथवा सिएलाई हेरौँ, सिएको अलिकति अप्ठ्यारो छ, तर एनआरसीलाई सिधै हेर्नु हो भनेदेखिको हामीसित जमिन अधिकार छैन, त्यसले हामी मार खाइरहेको छौँ। अनि यता सिएलाई हेर्नु भनेदेखिको धेरै लामो विचार गर्दाखेरि जमिन अधिकार पनि एउटा हो, हामीसित जमिन अधिकार नै नभएपछि हामी खुम्चिँदै गएका हौँ। हामी आर्थिक रूपले राजनैतिक रूपले कमजोर हुँदै हुँदै गएपछि हामीले यो सिएले पनि अझै पेलेको र जमिन अधिकार निकै ठुलो अहिले त इस्यु भइसकेको छ। 31 मईको 2018को मै त्यो आश्वासन त दिइसकेको, र पनि तपाईँहरूले अहिलेसम्म त्यो दिलाइसक्नु भएको छैन नि। यसको लागि तपाईँहरूको मतलब तपाईँहरूले भन्नु चाहिँ हुँदैछ।
तपाईँलाई म अलिकति जानकारी गराउन चाहन्छु कि सायद 5 जना कि 6 जनाको एउटा कमिटी बनेको छ, जसमा विनय तामाङज्यू मेम्बर पनि हुनुहुन्छ र काम द्रुत गतिमा भइरहेको छ। म यो यहाँ मञ्चबाट भन्नु सक्दिनँ, त्यो मेरो त्यो दायराभित्र पर्दैन, तर तपाईँहरू आश्वस्त बस्नुहोस्। तर त्यो सँगसँगै एक वर्ष 31 गते भन्नुभयो, 31 मेदेखि आज कति भयो, जनवरी, लगभग हामीले 7 महिनाभित्रको चाहिँ हामीलाई प्रश्न गर्नु हुँदैछ। सरकारी काम हो, टाइम लाग्छ, तर 11 वर्षदेखि हामीलाई कमिटमेन्ट गरेर जानेहरूलाई पहिला प्रश्न गर्नु पऱ्यो नि त। 11 वर्ष ठुलो कि 7 महिना ठुलो? अनि फेरि हेर्नुहोस् है, अलिक सुन्नुहोस्, अलिक सुन्नुहोस्, अलिक म भन्दैछु तपाईँलाई,
होइन होइन,
11 वर्षमा त 10 वर्ष भाइहरू थियो नि त, त्यो पनि लाग्यो नि त।
होइन सुन्नुहोस् न अलिकति,
10 वर्ष,
दुईटा गल्ती सही त हुँदैन नि त।
11 वर्षमा चाहिँ 10 वर्ष भाइहरू हुनुहुन्थ्यो।
उनीहरूले 11 वर्ष लाए, हामी पनि 11 वर्ष लाउँछौँ भन्दैन।
होइन
यो तर्क त्यो भयो, यो तर्क गलत भयो।
त्यो कन्सेप्टै रङ।
सुन्नुहोस् न अलिकति मलाई, होइन अलिकति मलाई, म व्यक्तिगत तपाईँहरूको कसैलाई गइरहेको छुइनँ, मैले गोरामो पार्टीलाई पनि भन्नु छैन, म हाम्रो सांसदसँग आउँदै थिएँ, तपाईँहरू अलिकति मलाई समय दिनुहोस्।
11 वर्षमा त 10 वर्ष तपाईँहरू हुनुहुन्थ्यो।
हेर्नुहोस्, मलाई लाग्छ मैले अघि भनिहालेँ, तपाईँ र हामी दियो दियो लडाइँ खेलेर केही छैन, हामीले घामलाई अलिकति
होइन, यो व्यक्तिगत हुनै हुँदैन। यो प्यानल डिस्कसन भनेको जातीय हितको कुरा हुँदैछ।
होइन पार्टीगत पनि भन्दैछु म यहाँ। हजुर, अलिकति मलाई कम्प्लिट गर्नु दिनुहोस्, अलिकति मलाई कृपया, अलिकति मलाई please please let me complete.
सो that please please व्यक्तिगत नजाउँ, कुनै राम्रो एउटा निष्कर्षपट्टि जाउँ।
Yes, I'm coming to it, I'm coming to it. र अलिकति म हेर्नुहोस् भन्न चाहन्छु तपाईँहरूलाई, जुन किसिमले अघि हाम्रो कुरा हामी हेर्नुहोस्, हामी सानसानो हो नि त, हामी घामसँग दियोहरू लडाइँ खेल्दैछौँ, तर दियो पनि कस्तो भन्दा दियो पनि टुक्रै टुक्रा भएको दियोहरू लडाइँ खेल्दैछौँ। कमसेकम दियो त सिङ्गो दियो बोलाउन भन्ने चाहिँ मेरो मुद्दा हो नि त।
होइन, यसको लागि त तपाईँहरूलाई
टुक्रै टुक्रा टुक्रै, अलिकति लेट, अलिकति प्लिज, अलिकति लेट, टुक्रै टुक्रा दियो भन्ने चाहिँ कुरा हो। अनि त्यसले गर्दा हेर्नुहोस्, एउटा कुरा मलाई ठिक लागेको थियो अस्ति, जस्तै एउटा कुरा अघि यहाँ एक दुईवटा कुरा भन्नु, जस्तै हाम्रो हेर्नुहोस्, हामीले भन्यौँ भोटको अगाडिदेखि ओरिजिनल इनहेबिटेन्स, खालि एनआरसीको उपाय छँदैछ नि, जनजातिको मुद्दा छ, त्यो हाम्रो मुद्दै हो है, जनजातिको मुद्दा जनजाति दिनुपर्छ। तर जब एनआरसी लागू हुन्छ भने एनआरसी कानुनभित्रको प्रावधान हुन त देशभरि त कस्तो किसिमको लाग्छ, तर आसामलाई नै हामीले कोट गरेर हेर्दा ठिकै छ नि, त्यहाँ टी ट्राइब्सलाई छुट देऊ, सँगसँगै टी ट्राइब्स मात्रै भएन भएन, बजार डिआई फन्ड बस्ने पनि छ। त्यसले गर्दा ओरिजिनल इनहेबिटेन्स गोर्खालाई नोटिफाई गरेर मूल रैथाने जात घोषणा गर, त्यसले गर्दा हामी बाँचिहाल्छौँ। हामीले भनेको थियौँ, पहिला समर्थन भएन, तर मलाई खुसी लाग्यो, राम्रो चाहिँ राम्रो भन्छु म चाहिँ फेरि। हाम्रो जितेर गएको सांसदले 0 आवरमै भए पनि हुन त उहाँले होम मिनिस्टरले लिखित रूपमा दिनुपर्ने कुरा हो। मलाई आश्वासन त म आह्वान गर्न चाहन्छु साथीहरू, तपाईँहरूले भन्नुहोस्, उहाँले लिखित रूपमा, खालि 0 आवरमा होइन, लिखित रूपमा प्रधानमन्त्री र गृहमन्त्रीलाई ओरिजिनल इनहेबिटेन्सको जुन चाहिँ उहाँले संसदमा अन रेकर्ड उठाउनुभयो, हामी धन्यवाद दिन्छौँ, राम्रो राम्रो भन्छौँ, किनभने त्यसले गोर्खा बाँच्छ। र यसको निम्ति मलाई लाग्छ त्यो दियो एक भएर बोल्न सक्छौँ, ओरिजिनल इनहेबिटेन्सको दर्जा दियोस् एनआरसी लागू गर्नुभन्दा पहिला। यसको लागि मलाई लाग्छ कसैको दुई मत छैन, एउटा मत भयो नि त यो। मलाई लाग्छ यो जातिको निम्ति हामीले यो मुद्दा लैजाउँ। अनि अर्को कुरा तपाईँहरूलाई भन्न चाहन्छु, जुन चाहिँ गोर्खा छुट्यो आसाममा, यो आसाममा छुटेको गोर्खाको निम्ति, त्यसको निम्ति चाहिँ कोट गरेर उहाँले भन्नुभएको, ओआईको स्ट्याटस दिनुपर्छ भनेर राजु विष्टज्यूले, जुन चाहिँ हामीले 8-9 महिना अगाडिदेखि नै हामीले अध्ययन गरेर यही हुन्छ भनेर गर्दै थियौँ। किन त्यतादेखि सिएबीमा चाहिँ अफगानिस्तान, पाकिस्तान र बङ्गलादेशको हिन्दूहरूलाई चाहिँ बचाइन्छ के के भन्ने कुरा चल्दै हुँदाखेरि चाहिँ हामीले ओआई गऱ्यो भने त भारतीय स्तरकै गोर्खालाई ओआई गऱ्यो भने त आसामको पनि गोर्खाले सञ्जीवनी बुटी पायो, दार्जिलिङ पहाडकोले पनि, देहरादुन भाग्सु जहाँकोले पनि पायो, सर्वभारतीय स्तरमा गोर्खा बाँच्यो भन्ने हाम्रो मुद्दा हो। र जुन चाहिँ यो सिएएको मुद्दा छ, समर्थन गर्ने कि यसको समर्थन नगर्ने, यो हाउसलाई सम्पूर्ण मेरो चाहिँ एउटा तपाईँहरूलाई एउटा मेरो एउटा यो म प्लेस गर्दैछु, हामीले समर्थन गर्नु उचित छ कि छैन भन्ने हेर्नुहोस् है। सिम्पली हो, राष्ट्रवादी मुद्दा भन्यो, तर कस्तो किसिमको राष्ट्रवादी त्यो म जान्दिनँ भनेर हामी अहिले मन नपरेर मान्छेको लुगा गनाउँछ भने जस्तो त्यसले गर्यो मैले गर्नु हुँदैन, त्यसले विरोध गर्यो मैले समर्थन गर्नुपर्छ, त्यसले समर्थन गर्यो मैले विरोध गर्नुपर्छ भन्ने हाम्रो सोचाइ छ। तर मलाई लाग्यो जब दार्जिलिङका सांसद 4,13,000 भोटले जितेर गएका सांसदले जब दार्जिलिङको प्रसङ्गमा प्रश्न सोद्धा सिटिजनसिप एमेन्डमेन्ट एक्टको स्वागत योग्य छ भन्नुभयो, होला त नि भनेर मानिलिउँ प्रेसमा चाहिँ। फेरि त्यही सांसदले गएर पार्लियामेन्टमा फेरि अन रेकर्ड स्टेटमेन्ट हुन्छ, सिटिजनसिप एमेन्डमेन्ट एक्ट का मैं समर्थन करता हूँ, रिकर्ड है यो। पर at the same time I would like to thank the honourable home minister, मैं देश का गृह मंत्री का आभार व्यक्त करता हूँ कि आपने मणिपुर को इसके दायरे से बाहर रखा और इनर लाइन परमिट का एक्सटेंशन कर दिया भनेर भने। फेरि मेरो भनाइ र मेरो प्रश्न मैले नबुझ्नु सकेको हुन्छु, मैले कम्ती बुझेको हुन सक्छु, कलिलै मान्छे यो देशको बौद्धिक गोर्खा समाजलाई मेरो सुझाव तपाईँहरू अध्ययन गर्नुहोस् यसमा। भनेपछि त्यो हामीले जिताएर पठाएको सांसदले त मणिपुरलाई पनि सिएको पर्भ्यूमा हाल भन्नुपर्ने थियो नि त, राम्रो थियो भने त। तर उसको आफ्नो जन्मेको राज्यलाई चाहिँ पर्भ्यूबाट बाहिर आएको धन्यवादी भए। अनि जब हामीले भन्दैछौँ काहीँ न काहीँ हामीले भनेको सबैले मान्नुभयो, डेमोग्राफिक चेन्ज हुन्छ, डर छ काहीँ न काहीँ, काहीँ न काहीँ यो कन्ट्रोभर्सियल छ। किनभनेदेखि अब एनआरसीमा हामी छुट्टी सिए भनेको के हो भन्दाखेरि चाहिँ एनआरसीमा जुन चाहिँ अघि यहाँ बङ्गाल र आसामको राजनीतिलाई केन्द्रबिन्दु गरेर यो दुईवटा राज्यलाई हेरेर मेन चाहिँ यही हो कुरा। अब 13 लाख हिन्दूको चाहिँ भोट नपाउने भयो, कुरा उल्टा भयो। यहाँ मुसलमान खेद्नु पर्नेमा हिन्दू खेद्ला जस्तो भयो। 13 लाख हिन्दू खेद्यो भने त अन्त देशको जुन सत्तासीन पार्टीको त राजनीतिक आधार सकियो। त्यो बचाउनुको निम्ति चाहिँ त्यो 13 लाखलाई बचाउनु लागि सिए ल्याइयो, सिए ल्याइयो नि त। भनेपछि एनआरसीको प्रक्रियाबाट बचाउनु सिए ल्याइएको हो। अन्त भन्दैछ अब चाहिँ फेरि एनआरसी लागू हुन्छ। अन्त अब एनआरसी लागू हुँदाखेरि त अरू त बाँच्ने भयो, काँडे तारबाट छिरेर आउने 5 वर्ष अगाडिदेखि आउने त सब बाँच्ने भए, सिलगढीको सब बाँच्ने भए, मल्लागढीको 355 एकड जमिन, प्रतिमान सिंह तामाङको जमिन, गोर्खाको छोरामा को जमिनमा बस्ने त काँडे तारबाट छिरेर आउने सब बाँच्ने भए, विजय मल्लको फुलबारीमा बस्ने हजारौँ काँडे तारबाट छिरेर आउने फुलबारीमा बस्ने त सबै बाँच्ने भए, सबै बाँच्ने भए। त्यो हात्तीघिसाको मधुमाया छेत्रीको 345 एकड जमिन हडपेर काँडे तारबाट छिरेर आउने बस्नेहरू सबै बाँच्ने भए। जोसमाबाट सुब्बा र पदम थापाले जितेको सिलगढीको एमएलए सिटमा त गोर्खा त उठ्दै फर्पिट हुने भयो फेरि झन्। अनि यो डरले गर्दाखेरि चाहिँ हामीले भनेको एनआरसी लागू गर्छौँ भनेदेखि चाहिँ पहिला तिनीहरू त बाँच्छ। अब हामीलाई अर्जेन्ट एभिडेन्स देऊ, त्यहाँदेखि एनआरसी लगाऊ कि 25वटा एनआरसी लगाऊ भन्नु के पनि छैन हामीलाई। राष्ट्रिय हितमा चाहिँ हामी मान्छौँ, गर register of citizens, national register of citizens गर। अब अहिले फेरि एनपिआरको कुरा आउँदैछ, नेसनल पपुलेसन रेजिस्टर, कान घुमाएर त्यही हो कुरा, फेरि आएर बाजेको नाम सोध्छ। तपाईँहरू कतिजनालाई बाजेको नाम थाहा छ भन्नुहोस् त, मलाई पनि साह्रो राम्रो थाहा छैन। बाजेको पर चेप्जोको नाम सोध्छ, चेप्जोको नाम कहाँबाट भन्ने? अघि यहाँ सरले भन्दै थियो डकुमेन्ट्सको कुरामा, हाम्रो यहाँ सरले चिन्नुहुन्छ, प्रभास्कर सरले त तपाईँहरूकै कलिग है, उहाँ आन्दोलनमा जन्मिनु भएको रहेछ, मेरो साथी हो, आन्दोलनमा जन्मिनु भएको रहेछ, बिचराको चिना बनाउनु सकेको छैन अहिलेसम्म, किनभने बाउ चाहिँ जङ्गलमा, आमालाई पत्तै भएन, कम्ती पढेको पत्तो, पक्का फ्याक्ट हो, म तपाईँलाई देखाउँछु, पत्तै भएन। बिचराको बिहा गर्नुपर्ने स्थितिमा अस्ति चिना हेर्दाखेरि चिनै छैन, किन भन्दाखेरि चिनै ठिक छैन अब, किनभने बाउ जङ्गलमा 86को आन्दोलन पछाडि 87-88मा जन्मेको अरे है, अनि बाउ जङ्गलमा भएकोले गर्दाखेरि आमालाई कहिले जन्म भयो पत्तो भएन, डेट बिर्सी पठायो, चिनै बनिएन।
चिना पनि छैन बिचराको। अनि यस्तो परिस्थिति छ, हाम्रो जेनेरेसनको त्यस्तो स्थिति छ भनेपछि आजभन्दा 3 जेनेरेसन अगाडि के होला? त्यसले गर्दा भनेको सम्पूर्ण यहाँ सबैलाई इरेस्पेक्टिभ पोलिटिकल लाइन्स मेरो अपिल है, हामी एउटा सिङ्गो दियो भएर गरौँ। हो, राजनीतिक भोटको बजारमा हामी अलग अलग उठौँ, आफ्नो आफ्नो हिलो छेपाछेप गरौँ, तर मेरो आह्वान सम्पूर्ण राजनीतिक दललाई, सम्पूर्ण राजनीतिक पार्टीहरूलाई, अब सांसदले पनि ओआईको र समर्थन गर्यो भनेदेखि घटक दल उहाँकोले पनि गरिदिनुहोस्, हामी त भन्दै नै छौँ है। हाम्रो अमर सर बिचमा हुनुहुन्छ, तपाईँले पनि गरिदिनुहोस् होइन। त्यसले गर्दाखेरि हामी बरु हामीले सक्ने डिमान्ड यदि स्टेटको रेकमेन्डेसन चाहिन्छ भने हामी नमस्ते संस्था गरेर पनि गरौँला। र गोर्खा जातिलाई बचाउनुमा गोर्खा जातिलाई एक मुष्टि भएर अगाडि बढौँ अनि सिङ्गो दियो भएर त्यो घामसँग लडाइँ खेलौँ। दियोको जित हुन्छ, किनभने घाम टाढामा छ, किनभने राति चाहिँ दियोले नै प्रकाश दिन्छ, घामले दिउँसो मात्रै दिन्छ भन्दै सम्पूर्ण गोर्खा जातिलाई, सम्पूर्ण पार्टीहरूलाई सिङ्गो दियो भएर यो अँध्यारो जुन चाहिँ यहाँनिर ग्रहण लागेको छ त्यो ग्रहणमा उज्यालो त्यो दियो बालेरै हुँ भन्ने आह्वान गर्दै तपाईँहरूलाई म मेरो दुई शब्द यहाँ टुङ्गाउँदैछु। धन्यवाद।
र एउटा
इन्टरमिडिएटरहरूलाई मेरो अनुरोध, मलाई अलिकति समय दिनुहोस्। मैले त
प्रश्न तपाईँहरूलाई थियो।
लामो यहाँ प्रसङ्ग एउटा हिस्ट्रीको उहाँहरूको तर्फबाट होम मिनिस्टरको एउटा ब्लन्डर उहाँले राति भन्नुभएको छ। हामीले त एनलाइटन गर्नुपर्छ। कुरा के भन्दाखेरि यो एनलाइटन गर्नुपर्छ। यहाँहरूको पोस्टरमा, त्यो पोस्टर हाम्रो पनि हो, माननीय प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्री अमित शाहले 1950 को भारत नेपाल बीचको मित्रताको सन्धिमा गोर्खाहरूको कुरालाई अलिकति खज्याङ मज्याङ गरिदिएका छन् भनेर उहाँहरूको पोस्टर थियो। भाइलाई म सिधै प्रश्न गर्दिनँ। 1950 सालको भारत नेपाल बीचको मित्रता अनि शान्ति मैत्री सन्धि, त्यो सन्धिको धारा 7 मा दार्जिलिङका पहिल्यैदेखि बसेर आएका नेपालीहरू पर्दैनन्। त्यो एकदम पर्दै रेसिप्रोकलमा हामी पर्दैनौँ। अमित शाह हजुरले 1950 सालको भारत नेपाल बीचको शान्ति मैत्रीको सन्धि अनुसार 7 नम्बर धाराबाट भारतको नेपालीहरूलाई खतरा छैन। यो त हामी त म दिवंगत सम्माननीय श्री घिसिङको कुरालाई दोहोऱ्याउँछु। हामी त 1815 को सुगौली सन्धि, सिक्किम र नेपालको युद्ध, सबरन नेपालको युद्ध हो, त्यो नेपालको युद्ध, फेरि सिक्किमतिर सिक्किमको भूभाग नेपालले
डकुमेन्ट्स के छ तपाईँको? 1815देखि
71कै छैन सर, 1971कै छैन।
लग्यो, खुँडा धुए कालो पाँडेले टिस्टा नदीमा खुँडा धुए। त्यो चिज फेरि पछाडि ब्रिटिस भारतले नेपालसित लडाइँ गरेर सिक्किमको लागिमा लडाइँ गरेर यो भूभाग जम्मै फर्काए र सिक्किमलाई दिए। पछाडि हेल्थ रेसर्टको अवस्थामा यो भूभाग फेरि भारतमा लिए। हामी त टेरिटोरीसितै आएका हौँ।
तर काट्नु छैन नि त हामी।
त्यसको मान्यताको कुनै कागज छ भन्नु खोजेको हामीले।
एउटा कुरा, टेरिटोरीसितै हामी आएका हौँ, टेरिटोरीसितै 7 नम्बर धारा भनेको कागज, तर यो टेरिटोरीसितको कुरा पनि कागज छैन, तर सिटिजनसिपका धेरै धाराहरू बडा गम्भीरताले अध्ययन गर्नु जरुरी छ।
आर्गुमेन्ट
एउटै प्यानल डिस्कसनले वा एउटै सेमिनारले सब चिज हुँदैन, अझै गम्भीर छ कुराहरू।
तपाईँहरूको प्रश्न यहाँ
अब श्रीमान घिसिङले त्यो भन्नुभएको हो, अनि भन्नुभएको हो, किनभने हामी त भूमिसितै हौँ नि त। अझै इतिहास, संस्कृत साहित्यको इतिहास हेऱ्यौँ भने राजतरङ्गिनीमा हाम्रा कोलहरूको काश्मीरका संस्कृत साहित्यकार कविले त्यहाँ राजतरङ्गिनीमा एउटा जातको कुरा गरेका छन्, त्यो हाम्रो नेपाली हो।
डाक्टर कुमार प्रधानले लेखेको इतिहासलाई चाहिँ डकुमेन्ट मान्यो भने त हाम्रो त समस्या समाप्त हुनेछ। होइन, ब्रेक गरिदिउँ। होस्, छैन उहाँ बोलिरहनुहुन्छ
अझै हामी अगाडि जान्छौँ। यहाँ मेरो गोजमुमोका भाइलाई प्रश्न होइन, अमित शाह हजुरले त्यो त धारा 7 अनुसार चाहिँ व्यापार आदिहरू गर्न भारतका जोसुकै नागरिक जान्छ, उताबाट पनि आउँछन्, यहाँबाट नेपाल जानेहरूलाई जुन चिजको सुविधा हुन्छ यहाँ आउनेलाई पनि त्यही सुविधा हुन्छ भन्ने कुरा रेसिप्रोकल।
के
यसमा म तपाईँलाई अलिकति
यो
हजुर,
म इन्टरभेन गर्छु कि लामो भएर जान्छ, फर्मेटमा पनि पर्दैन है। यो त अकाट्य सत्य हो नि। 1814 सालको लडाइँ,
तर यसमा कतिवटा धाराहरू हेर्नुपर्छ अमर भाइ,
1816को सुगौली सन्धिको अकाट्य कुरा हो, इतिहास छ त्यसको कि 30 होइन, त्यसको अगाडि 30 वर्ष त पृथ्वीनारायण शाहको छोराले अब त्यति बेला काजी दामोदर पाँडेहरू यहाँ चिवा भन्ज्याङबाट सिक्किम हमला गरेको कुरा त छ कि।
यो त टेरिटोरी।
तर एनआरसीले यो कुरा कथाहरू सुन्नु मान्दैन। उनीहरूले भन्छ त्यसो भए तपाईँ 1815 को सुगौली सन्धिको 1815 को सुगौली सन्धिको समयदेखि यहाँ थियो भनेर कागज तमसुक, अब तमसुक भन्नुपर्छ होला त्यो पाडे कागज त्यो त छ तपाईँकोमा भन्छ, कहाँ छ हाम्रोमा हो। अब यहाँ अमित शाहले 1950 को कुरो चाहिँ खासमा के भनेको भने यदि अब जुन चाहिँ मुस्लिम्स बङ्गलादेशीहरू चाहिँ एनआरसीबाट आउट भयो भनेदेखि चाहिँ उनीहरूलाई बङ्गलादेशको भनेर फरेनर ट्राइब्युनलमा लान्छ। फरेनर ट्राइब्युनल भनेको जहाँ उसलाई त्यो ट्राइब्युनल कोर्ट जस्तो हो, उसले पुरा त्यहाँनिर एडजुडिकेसन गरिकन उसलाई फरेनरको ठप्पा लाएर यो चाहिँ विदेशी रहेछ, अनुप्रवेशकारी रहेछ, यसलाई लगेर डिटेन्सन क्याम्पमा राख भन्छ, त्यहाँ कैदी जस्तो बनाएर राख्छ है। तर अमित शाहले चाहिँ के भनेको भने यदि तिम्रोमा एनआरसीले मागेको कागजपत्र छैन तर तिमी नेपाली भाषी गोर्खा हो भने चाहिँ तिमीलाई डिटेन्सन क्याम्पमा चाहिँ लाँदैनौ, तिमी 1950 सालको सन्धिको धारा अनुसार चाहिँ तिमी होइन तिमी यहाँ आउनु सक्छौ, यहाँ बस्नु सक्छौ, यहाँ व्यापार धन्दा पनि गर्नु सक्छौ, सबै गर्नु सक्छौ, तर तिम्रोमा तिमीलाई हामी फरेनर ट्राइब्युनलमा लगेर त्यहाँ एकदम ट्रायलमा राखेर डिटेन्सन क्याम्पमा चाहिँ लाँदैनौँ भनेको। तर अघि यहाँ केशवले भनेको जस्तो बङ्गलादेशी पनि बनाएको छ त्यहाँ नेपालीहरू, किनभने बर्माबाट आउने, अर्को कुरो बर्माबाट आउने नेपालीहरू पनि छ होइन। बर्माबाट त्यो अब आइबी सरकै कुरा आउँछ फेरि यहाँ सबैले भन्छ होला आइबी सर के छ एकजना के माया एक्लै लेखापानी आइपुगे है, जयमाया एक्लै लेखापानी आए कता पढ्नु, बर्माबाट हामी कसरी आयौँ जापानले एट्याक गर्दाखेरि, त्यति बेला बर्मामा बस्थ्यो नेपालीहरू है।
लेखा पार्ने जयमाया
बर्मा बोर्डर क्रस गरेर लेखापानी भन्ने जग्गामा आउँदा औले ज्वरोले खाएर साँपले डसेर बिचरा थोरै सङ्ख्यामा आए, दार्जिलिङमा पनि बस्यो, सिलगढीमा त गुरुङ एउटा बर्मा बस्ती छ।
बर्मा बस्ती नै थियो, बर्मा बस्ती।
सुन्नुहोस्, अब बर्मा त यहाँ नामै छैन है। अब बर्माबाट आउने नेपालीलाई चाहिँ के भन्ने? अब होइन, सपोज दार्जिलिङमा एनआरसी आयो अरे, एनआरसीमा एउटा मिस्टर एले कुनै पनि कागज देखाउनु सकेन भने त गभर्मेन्टले प्रुभ, फेरि उसलाई त्यो मान्छेले प्रुभ पनि त गर्नु, उसकोमा कागज नेपालबाट आएको पनि त छैन, बर्माबाट आएको पनि त छ यहाँ होइन।
भुटान
अनि उसलाई त आसाममा के गरेछ, मन परी गर्यो नि, नेपाली त बङ्गलादेशबाट आएको बनाइदिएछ दुई तिनजनालाई त। अचम्म, नेपालको place of origin is not a Bangladesh नि त, It's Nepal नि, यो त अरे आज नेपालबाटै आएको हो नि, नेपाली भाषी बोल्ने त अब त्यो त ओरिजिन, प्लेस अफ ओरिजिन हुन्छ नि। अब अस्ति अघि इटलीको कुरा गरेँ नि, इटलीले चाहिँ उनीहरूको संविधानमा त्यसो भनेको छ, फरेन ओरिजिन इटालियन सिटिजनलाई चाहिँ एउटा हाइएस्ट पोस्ट दिँदैनौँ भन्ने। तर अमेरिकामा त्यो छैन नि, अमेरिकामा त बाराक ओबामा त केन्याको होइन। भारतको पनि संविधानलाई तपाईँले साइटेसनहरू हेर्नुभयो भने एलियन नेसन, एलियन सिटिजनको पनि कुरा छ यहाँ है। एलियन सिटिजन कसलाई भन्छ भनेदेखि चाइनिजहरूलाई भन्छ। चाइनिजहरू पनि भारतमा नागरिक लिएर बसेको हो, नागरिकता लिएर, तर चाइनिजहरू चाहिँ खाँटी भारतीय भए तापनि राष्ट्रपति र प्रधानमन्त्री हुनु सक्दैन। अब यो इन्टरनेसनल लमा अनि सुन्नुहोस्, अब नेपालको नागरिकताकोमा अहिले यो चर्चा पुगेको छैन, किनभने हामी अघि नै भनिहाल्यौँ, हामी यति सानो सङ्ख्यामा छौँ कि हामी गृहमन्त्रीसित यसरी आरपार बसेर हामी बहस गर्ने हाम्रोमा क्षमता पनि छैन, हामीलाई समय पनि दिँदैन। अब नेपालकै नागरिक भनेर चाहिँ गृहमन्त्रीले कसरी छुट्याउँछ जसकोमा एनआरसीको पेपर छैन? बाजेदेखिको लिएर 7 पुस्तादेखि यहाँ बसेको छ, कागज छैन भने चाहिँ उसलाई 1950को सन्धिले तिमी यहीँ बस तर भोट हाल्नु पाउँदैन भन्नु चाहिँ त्यो न्यायोचित हो? त्यो न्यायोचित हो? होइन नि। ऊ त 1816को कुरा छोडिदिनुहोस् दाइ, 1816को त लडाइँको कुरा हो, लडाइँको कुरा एउटा रेकर्ड हुन्छ, लडाइँको इतिहास त जित्नेले लेखेको हुन्छ, हार्नेले कहिले लेखेको हुन्न, त्यसलाई त्यो अथेन्टिक डकुमेन्ट मान्दैन। तर 1860को दशकदेखि चियाको बोर्डसित चिया रोप्ने त हामी हौ। त्यति बेला census 1860 was the first census of the colonial period. 1860को जनगणना चाहिँ प्रथम जनगणना हो। त्यति बेला दार्जिलिङमा 10,000 मान्छे हामी देखाएको छौँ, त्यो चाहिँ हाम्रो पूर्वज हो नि। आज 1860को 10,000 मान्छे बढेर हामी यत्रो भएको हौँ, तर हामीसित कागज छैन नि त। अब त्यसले गर्दाखेरि अब यो सन्धिको कुराले चाहिँ अघि नै भनिहालेँ, सन्धि मिठो छ नि पढ्नुको लागि त, हामी भूमिसितै आएको भन्नु पनि पाइन्छ, दौसे खेल्नु पाइन्छ, तर अमित शाहले तपाईँको त्यो कुरा सुन्नु मान्दैन। त्यो किनभने हामीसित 1816देखि कागज बसेको प्रमाणै छैन नि त कागज भने त 1971को प्रमाण जुटाउनु त यहाँ मुस्किल छ। 1816को कुरा गर्नु, 1860को चाहिँ एउटा कुरो चाहिँ अहिले इनर लाइन पर्मिटको कुरो, ओरिजिनल इनहेबिटेन्ट्सको कुरोहरू भाइहरूले चर्चा गर्दैछ, राम्रो हो, त्यो एउटा argument for the argument sake गर्नु सकिन्छ। तर टी ट्राइब भन्ने चाहिँ आसाममा चाहिँ भएछ है, किनभने भयो नि त, भयो भने त दार्जिलिङमा पनि चिया बगानमा बस्ने रैथाने चिया श्रमिकको शाखा सन्तानलाई चाहिँ एउटा टी ट्राइबको एउटा स्टेटस, किनभने म देखाउन सक्छु नि त, आसामलाई दिनु सक्छौँ भने हामीलाई किन दिनु सक्दैनौँ? यो कुरोहरूमा चाहिँ अब अघि यहाँ केशवले सिङ्गो दियोको कुरो गर्छ है, भाइलाई म भनिहाल्छु, हुन त अब तृणमूल कङ्ग्रेसलाई जान्छ यो क्वेसन है, हामीलाई माइक पर्मिसन त दिँदैन यहाँ। अहिले एनआरसीको लागि जनसभा गर्नु पऱ्यो भने गोजमुमो दुई बाहेक अरू कसैलाई दिँदैन, अनि कहाँ चाहिँ एउटा हुन्छ यो दुई हो? यो दुई एउटा हुनै सक्दैन नि, हामीले अप्लाई गरेको नि, हामीलाई दिँदैन। जाप भन्छ है, जापमा पनि फेरि अब हेर्छ कसले मागेको क्या। यस्तो किसिमको समयमा चाहिँ मेरो चाहिँ के हो भने अहिले एउटा बडा मजाको स्थिति छ क्या, यहाँ झगडा चाहिँ मैले नै भनेको है, गोरुको साँडेको जुझामा तर साँडे जुझ्दा नि बाछाहरू पनि एक भएर नि कोही बेला त मिच्नु हुँदैन हौ, बरु साँडेहरूलाई नै उल्टा काम अराउनुपर्छ। अब तिमीहरू दुईजनालाई सङ्कटमा छ होइन, हानथाप छ आसाम र बङ्गाल कसले जित्ने भनेर। यति बेला चाहिँ हाम्रो एउटा स्वार्थ चाहिँ एउटा बनाउनु सकिन्छ कि, त्यसले गर्दाखेरि के छ भाइलाई मेरो अघि भने एउटा दियो चाहिँ के हो भने टेस्टिङ एउटा है, टेस्ट केस दिन्छु। 22 तारिक ममता ब्यानर्जी यहाँ आउँदैछ, अनि पर्जापट्टाको कुरो एक्लैले छिराउँछु चाहिँ नभन्नु, फेरि एक्लैले छिरिँदैन त्यो कुरो, कन्सेन्सस ल्याऊ, सबै पार्टीलाई राख। 22 तारिकको दिन चाहिँ म तपाईँहरूलाई एउटा टास्क दिन्छु गोजमुमो टूलाई, यदि तपाईँहरू पर्जापट्टामा सिन्सियर हुनुहुन्छ भने all party delegation comprising all parties including BJP तपाईँहरूले एउटा यहाँ राख्नुहोस् सभा, अनि एउटा राम्रो मेमोरेन्डम ड्राफ्ट गरेर लु त भाइ 22 तारिक 23 तारिक बुढिया यहाँ बस्दैछ, एउटा लु त एउटा एपोइन्टमेन्ट मिलाउँ।
अमर सरलाई धेरै धेरै धन्यवाद। एक्चुली कार्यक्रम एकैछिन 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 सर,
एउटा कुरो चाहिँ हेर्नुहोस् है, एउटा कुरो सरकारले सुन्दैन भनेर हामी उहाँलाई मैले कडा आर्गुमेन्ट गरेको होइन, हामी ब्याकफुटमा जानु हुँदैन। हिस्ट्रीहरू जे जति छ कतै न कतै मान्नु कर लाग्छ, त्यसको आधारमा आइराखेको छ। यो हिस्ट्री चाहिँ एप्राइज गर्नुपर्छ, यो सरकारले एप्राइज गर्नुपर्छ,
अवश्य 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 सरको यस अब हजुर
यो एप्राइज गर्नुपर्छ।
कार्यक्रमको यो पहिलो चरणमा हामीले धेरै बुँदाहरूमा चर्चा गऱ्यौँ र एउटा राम्रो निष्कर्ष अहिलेको समयमा के आएको छ भने अमर सरले भर्खरै जुन चाहिँ प्रस्ताव राख्नुभयो 22 तारिकको विषय र हामी यो दियो भन्ने जुन चाहिँ कुरा छ त्यसलाई नै हामी सायद चर्चाको अघिल्लो क्रममा राख्छौँ र तिनवटा विशेष मुद्दा पर्जापट्टा, ओरिजिनल इनहेबिटेन्ट्स र टी ट्राइब, अब यो विषयमा चर्चा गर्ने र यसलाई कसरी हुन्छ सङ्गठित रूपमा हामीले अघि बढाउन सक्छौँ, त्यसमा हामी ठोस चर्चा गर्नेछौँ। 5 मिनटको हामी एउटा ब्रेक लिउँ छोटो।